दर्शकवृन्द नमस्कार, कार्यक्रम सरकारमा स्वागत छ। म निमेश बन्जाडे। चिकित्सा शिक्षा सुधारको माग गर्दै डाक्टर गोविन्द केसी अहिले 15औं पटक जुम्लामा अनसन बसिरहेका छन्। यसअघिको शेरबहादुर देउवा नेतृत्वको सरकार र यसअघिकै ओली सरकारले पनि चिकित्सा शिक्षा अध्यादेश जारी गर्यो। तर अहिले सरकारले अध्यादेशमा समावेश गरिएका महत्त्वपूर्ण प्रावधानलाई हटाएर उपत्यकामा खोल्न ठिक्क पारेका मेडिकल कलेजलाई सम्बन्धन दिने गरी प्रतिस्थापन विधेयक जारी गर्न खोज्यो। त्यसको विरोधमा सधैँ राजधानीमा अनसन बस्ने केसी यो पटक जुम्ला पुगेर अनसन बसिरहेका छन्। मङ्गलबार 10औं दिनमा केसीको अनसन चलिरहँदा उनको स्वास्थ्य अवस्था चिन्ताजनक बन्दै गइरहेको छ। केसीको मागको समर्थनमा चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्, तर सरकार भने अहिलेसम्म मागप्रति लचक देखिएको छैन। प्रधानमन्त्रीका तर्फबाट माग पूरा गर्न नसक्ने भनाइहरू बाहिर आइरहेका छन्। केसीको मागका पक्ष तथा विपक्षमा सङ्घीय संसदमा पनि बहस जारी छ। सरकारले आफैले गरेको पूर्व सम्झौता विपरीत किन नयाँ विधेयक ल्यायो त? डाक्टर केसीको मागमा सरकार किन व्यवस्था गर्दैछ? डाक्टर केसी किन सधैँ अनसन बसिरहनुपर्छ? समस्या समाधानका अरू विकल्प छैनन्? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ।
अधिकारको बारेमा चाहिँ खासै गरेको देखेको मैले।
दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व शिक्षा मन्त्री दिनराज शर्मा। शर्माजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यसै गरेर हामीसँग हुनुहुन्छ डाक्टर केसीको अभियानका समर्थक एवं अधिवक्ता ओमप्रकाश अर्याल। अर्यालजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र यसै गरेर हामीसँग हुनुहुन्छ नेपाल मेडिकल काउन्सिलका अध्यक्ष प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा। बास्कोटाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र हामीसँग हुनुहुन्छ माथेमा आयोगका सदस्य एवं चिकित्सा शिक्षाविद प्रोफेसर डाक्टर मदन उपाध्याय। उपाध्यायजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एकैपटक चारैजनालाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
दिनराजीबाट कुराकानीको सुरुवात गर्न चाहन्छु म। सरकार वा भनौँ राज्यसँग जसले सहमति सम्झौता गर्छ त्यसको विश्वसनीयता पनि हराउँदै गएको जस्तो स्थिति देखियो होइन? सरकारसँग गरिएको सहमति त पाको भयो, पक्का भयो भन्ने जस्तो हुन्छ नि।
त्यो होइन, यो विषय बिल्कुलै होइन। किनभने जुन बेला जुन सरकार, जुन परिस्थिति, जुन राजनीतिक अवस्था थियो त्यो बेला केही चाहिँ सहमति भयो होलान्, एउटा राजनीतिक सङ्क्रमणकालीन अवस्थामा केही सहमतिहरू भयो होलान्। तर अहिले हामी सङ्घीयतामा गइसकेका छौँ, निर्वाचन भइसकेको छ, निर्वाचित सरकार आइसकेको छ, संसदका दुईटा माथिल्लो र तल्लो सदन नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने ठाउँमा दुईटा सदनहरू उपस्थित छन्। त्यसै कारणले अहिलेको परिस्थितिमा सङ्घीय संरचना अन्तर्गत हिजो एकात्मक राज्य प्रणालीको सन्दर्भमा भएका कतिपय सहमतिहरू, ती सहमतिलाई कार्यान्वयन गर्नको लागि अब अहिले सङ्घीय संरचना अन्तर्गत हामी स्वयं संविधानमा परिवर्तन गरेर लिएर आयौँ, कानुनमा परिवर्तन गर्दैछौँ र लिएर आइसकेका छौँ भने हिजोका ती सहमति समझदारीहरूमा पनि राज्यले अहिले चाहिँ अहिलेको सन्दर्भमा, अहिलेको कन्टेक्स्टमा त्यसलाई चाहिँ पुनः परिभाषित गर्ने, पुनः सम्झौता गर्न, त्यो चाहिँ त्यसलाई चाहिँ यो सरकारलाई, यो राज्यलाई, यो चाहिँ सार्वभौम संसदलाई त्यो अधिकार छ, त्यति मात्रै हो।
भनेको चाहिँ हिजो गरिएका दिनाजी, अब यसरी हेर्दाखेरि त हिजो गरिएका कतिपय कुराहरू अहिले पुनर्परिभाषित गर्नुपर्ने भयो या संशोधन गर्नुपर्ने भयो या खारेज गर्नुपर्ने भयो भनिरहँदाखेरि त अहिलेको सरकारले गरेका कुराहरू फेरि आउने सरकारले पनि त यसै गरेर क्यान्सल गरिदिन सक्ने, यसै गरेर हटाइदिन सक्ने यो खालको अस्थिरता रहिरहने भयो नि त।
समय सन्दर्भमा हाम्रो संविधान चाहिँ संशोधनीय संविधान हो। त्यसै कारणले हिजोको परिस्थिति जुन थियो त्यो परिस्थिति अनुसार अहिलेको परिस्थिति अहिले रहँदैन र भोलि पनि परिस्थिति यस्तो रहँदैन। त्यसकारण अहिले बनेका कानुनहरू भोलि पुराना हुन्छन्। ती पुराना कानुनहरूलाई नयाँ परिस्थितिमा, नयाँ सन्दर्भमा त्यसलाई समृद्ध गरेर लिएर जानुपर्छ। त्यसै कारणले हिजोका यी सहमतिहरू, सम्झौताहरूलाई हामीले निषेध गर्ने, त्यसलाई समाप्त गर्ने होइन, त्यसलाई पुनः परिभाषित गर्ने, समृद्धि गर्ने, अहिलेको सन्दर्भमा समृद्धि गर्ने स्पिरिटमा यो चाहिँ सरकार छ।
भनेपछि डाक्टर केसीका अहिले पछिल्ला जुन मागहरू छन् वा असहमति राखिरहनु भएको छ, दुई तिनवटा मागहरूमा विशेष गरेर अध्यादेशमा भएका कुराहरू हटाइएर विधेयक ल्याइयो भन्नुभएको छ, यो विषयमा सरकार टसमस गर्दैन।
होइन, त्यो चाहिँ अहिलेको चाहिँ आवश्यकता अनुसार यो चाहिँ विधेयक आएको छ, अहिलेको आवश्यकता अनुसार एक। दोस्रो कुरा, कुनै पनि कानुन एकजना व्यक्तिले चाहिँ आन्दोलन गरेर व्यक्तिले चाहिँ भनेर चाहिँ कानुन बन्ने होइन। यदि त्यसो हो भने हामी सार्वभौम संसद र हामी सार्वभौम सत्ता सम्पन्न सभासदहरूको, जननिर्वाचित सभासदहरूको काम के, आवश्यकता के? सडकमा कोही सुत्दिन्छ, मेरो यो चाहिँ कानुन आउनु पऱ्यो, यो विधेयक आउनु पऱ्यो भन्छ, कसैले त्यो विधेयक ल्याइदिन्छ। अनि
तर पहिला त्यसै गरेर किन सम्झौता गरे त? सरकारले नै सम्झौता गर्यो नि त, त्यो त सरकारले गरेकै सम्झौता हो नि त।
त्यो चाहिँ विधि चाहिँ बेठिक हो, त्यो विधि बेठिक हो।
विधि बनाउने, कानुन बनाउने निकाय छुट्टै हो, सरकार छुट्टै हो।
भनेको उति बेला पनि गल्ती भएको थियो, उति बेला पनि गल्ती भएको थियो।
केसीजी होइन, नागरिकले पनि कुनै कुनै व्यक्तिले पनि राम्रा कुराहरू उठाउन सक्छ, त्यसलाई हामी सम्मान गर्छौँ, सम्मान गर्नुपर्छ, त्यसलाई चाहिँ अपमान गर्नु हुँदैन। तर त्यसलाई समाधान गर्ने विधि आफ्नो विधि छ, विधि अनुसार नै हामीले समाधान गर्नुपर्छ। विधिलाई मिचेर, कानुनलाई मिचेर, बाटोलाई मिचेर गलत बाटोबाट विजातीय तरिकाले समस्याको समाधान गर्न खोज्दाखेरिको अवस्था नै यही हो। अहिले केसीजीले जसरी दुःख पाउनुभएको छ र 14-14 पटकसम्म उहाँले चाहिँ जसरी अनसन बस्नुपर्ने स्थिति भएको छ, यो बाटो चाहिँ बेठिक भएको। त्यसै कारणले केसीजीको काठमाडौँ ल्याएर उपचार गरेर उहाँलाई राम्रो बनाउनुपर्छ।
हस् हस्, ओमप्रकाशजी, तपाईँहरू यत्रो शक्तिशाली पार्लियामेन्ट हुँदाहुँदै दुई तिहाईको सरकार बनिरहेको अवस्थामा सरकारलाई गर्न काम नदिएर तपाईँहरू व्यक्ति या केही समूहहरू किन यसरी अगाडि आइरहनु भएको छ, सरकारलाई अप्ठ्यारो पारिरहनु भएको छ? कुरा बुझ्नुभयो नि होइन?
सरकारलाई अप्ठ्यारो पारेको होइन। जुन माथेमा आयोग भनेर भनिएको भन्छौँ हामीले, डाक्टर साहब स्वयं सदस्य मदन डाक्टर साहब आउनु भएको छ, त्यहाँ चाहिँ त्यो एउटा अहिलेसम्मको सबैभन्दा आधिकारिक प्रतिवेदन त्यही नै हो। त्यही प्रतिवेदन अनुसार चाहिँ कानुन बन्नुपर्छ भनेर पनि सत्याग्रह गरेको डाक्टर केसीले नै हो। त्यही क्रममा चाहिँ त्यो प्रतिवेदन लागू गर्ने गरी अध्यादेश पनि आयो। अघिल्लो देउवा सरकारले अध्यादेश ल्यायो, त्यसको म्याद सिद्धियो। म्याद सिद्धिएपछि यो अहिले निर्वाचनपछिको वामपन्थीको सरकारले पुनः त्यो अध्यादेश जारी गर्यो र त्यो अध्यादेश संसदमा पेश गर्दाखेरि पनि सम्पूर्ण फुल हाउसले नै त्यसलाई स्वीकार गर्यो। अब त्यसलाई चाहिँ त्यो त सरकारको राज्यको पहिले नै त्यसमा इन्डोर्समेन्ट भइसक्यो नि।
त्यो विगतको कुरा भइसक्यो। अब तपाईँ अहिले आउनु भएको छ, आज कुरा गर्दै हुनुहुन्छ, आजको सरकारको कुरा पनि भर्सन सुन्नुभयो दिनराजीबाट।
हजुर हजुर हजुर,
कुरा त यसरी अगाडि बढिरहेको छ नि त। तपाईँहरूले किन एउटा व्यक्ति या केही समूहले चाहिँ किन अप्ठ्यारो पार्न खोज्दै हुनुहुन्छ?
त्यही त होइन, सरकार होइन,
नीति नियम बनाउने, विधि विधान बनाउने त सरकार हो, पार्लियामेन्ट हो भन्ने कुरा।
सरकारले जहिले पनि वस्तुनिष्ठ भएर निर्णय गर्नुपर्छ। केही लाग्यो, कुनै स्वार्थ समूहले केही भने होइन, कोही व्यवसायीले केही भने त्यही गर्ने होइन। सरकारले जहिले पनि वस्तुनिष्ठ भएर गर्नु पर्यो र विज्ञहरूको प्रतिवेदनलाई मान्नु पर्यो होइन। त्यो बमोजिम जानु पर्यो नि। फुल हाउसमा जानुभन्दा अगाडि नै सरकार आफैले यसमा बैमानी गर्यो कि हाउसले यताउता गर्ने कुरा त्यो पछिको कुरा थियो होइन। अब त्यो चाहिँ प्रतिस्थापन विधेयक पनि बिगारेर लगियो, त्यो चाहिँ निष्क्रिय भयो होइन। निष्क्रिय भएपछि फेरि डाक्टर केसी अनसनमा बसिरहनु भएको छ, उहाँको चाहिँ जीवनको कुनै ख्याल नगरिकन यता चाहिँ फेरि अर्को नयाँ विधेयक दर्ता गरिसक्यो।
ठिक छ। अब तपाईँहरूलाई अहिले चाहिँ चित्त नबुझेको कुराहरू अथवा डाक्टर केसीले उठाएका मागहरू चाहिँ के के हुन् त?
अहिले डाक्टर केसीको प्रमुख माग त हजुर
अहिले पछिल्लो पटकका मागहरू, खास चाहिँ जो विधेयकमा नपरेका कुराहरू।
हजुर, उहाँको यो विधेयकमा जुन थियो अध्यादेश जे थियो त्यही अनुसारै हुनुपर्छ भन्ने, खालि एक ठाउँ मात्रै त्यो रको ठाउँमा वा बनाउने बाहेक अरू चाहिँ हुबहु पारित हुनुपर्छ भन्ने हो। तर अहिले जुन संसदमा पेश भएको छ नि, यो त चाहिँ पहिला सुरुमा अग्नि खरेलले शिक्षा मन्त्रीको कार्यभार सम्हालिरहेको बेलामा संसदमा विधेयक प्रस्तुत भएको थियो होइन। त्यतिखेरको त्यो विधेयकभन्दा पनि पछाडि फर्केको छ। त्यही विधेयकमा पनि भनिएको छ यो काठमाडौँ उपत्यकामा नयाँ आशय पत्र दिनुहुन्न भन्ने कुरा त्यो विधेयकमा पनि छ। छात्रवृत्ति 50% हुनैपर्छ भन्ने कुरा त्यो विधेयकमा पनि छ। त्यसबाट चाहिँ पछि डाक्टर केसीसँग सम्झौता हुँदाखेरि छात्रवृत्ति 75 भयो, अध्यादेश पनि त्यही अनुसार बन्यो। अनि चाहिँ त्यो सम्बन्धन पनि दिन हुँदैन होइन, आशय पत्र मात्रै होइन कि सम्बन्धन जसले चाहिँ पहिले आशय पत्र लिइरहेछन् तिनीहरूले सम्बन्धन पनि पाउनुहुन्न भन्ने कुरा अध्यादेशमा आइसकेको छ। भनेपछि त्यो सुरुमै पेश गरेको जुन विधेयक थियो त्योभन्दा पनि पछाडि फर्किएको छ।
तपाईँलाई अहिले चित्त नबुझेको कुराहरू चाहिँ काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न पाउनु हुँदैन भन्ने पहिला अध्यादेशमा थियो, त्यो हटाइयो होइन त, एउटा यो कुरा।
हजुर हजुर, अनि
अर्को कुरा चाहिँ विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्ध दिन पाइँदैन भन्ने कुराहरू, यो चाहिँ अहिले दिने आशय गरेर आएको छ विधेयक, एउटा कुरा।
हजुर हो
अर्को कुरा चाहिँ मेडिकल कलेज खोल्नको लागि 3 वर्षको अस्पताल चलाएको अनुभव हुनुपर्छ भन्ने कुरा, त्यो पनि अहिले हटाएको छ।
हुनुपर्ने हो,
अस्पताल खोलिसकेपछि मेडिकल कलेज खोल्न पाइन्छ भनेको छ। यो कुराहरू मात्रै हो चित्त नबुझेको खास गरी होइन त।
होइन अरू पनि छन्, अरू हुबहु हुनु पर्यो।
अरू के के छन् त्यो त्यही भनिदिनुहोस् न।
यहाँ चाहिँ अहिले यो जुन अहिले यो नयाँ आएको विधेयक छ, यो विधेयकमा त्यो अध्यादेशमा भन्दा करिब 40-45 ठाउँ चाहिँ फरक पारिएको छ, परिवर्तन गरिएको छ होइन। जस्तो प्रस्तावनाबाटै माथिमा आएको प्रतिवेदनको मर्म र भावना बमोजिम भन्ने कुरा झिकियो, ठ्याक्कै यो डिरेक्सन नै गलत भयो कि डिरेक्सन ठिक भए पनि अलिअलि केही हामीले चाहिँ त्यसलाई आलोचनात्मक हिसाबले हेर्ने कुरा हुन्थ्यो, डिरेक्सन नै गलत भइसकेपछि अब यो चाहिँ अलिक फरक बाटोबाट जान्छ।
के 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 जस्तो ठिक छ, त्यसो हो भने ठिक छ, यो विषयमा म मदनजीसँग बुझ्छु, माध्यम आयोगको सदस्य पनि यहीँ हुनुहुन्छ हामीसँग।
हजुर,
खास चाहिँ के फरक आयो प्रतिवेदनभन्दा फरक भनेर बुझौँला। तपाईँसँग अर्को कुरा पनि म बुझ्छु, क्लियर कुरा, यसरी राजनीति अगाडि बढिरहेछ, लाइन अगाडि बढिरहेछ भन्ने कुरा यसले सङ्केत गर्छ। आइतबार मात्र प्रधानमन्त्रीले म पनि 14 वर्ष जेल बसेँ, पञ्चायत फाल्न जेल परेँ भन्नुभयो, एउटा कागजको खुस्टामा हस्ताक्षर गरेको भए म पनि निस्किहाल्थेँ भन्दै हुनुहुन्थ्यो। म एकजनाको अगाडि झुक्दिनँ पनि भन्नुभएको थियो अनि कुरा त्यसरी क्लियर छ। तपाईँहरू चाहिँ गोविन्द केसीलाई अनसनमा राखिरहनु भएको छ, उहाँलाई कन्भिन्स गरेर काठमाडौँ ल्याउने, अनसन तोडाउने र वार्ताबाट अगाडि जाने कुरा चाहिँ भइँदैन। उहाँको स्थिति झन् झन् सिकिस्त हुँदै गयो।
प्रधानमन्त्रीज्यूको अत्यन्तै कठोर त्यो चाहिँ अभिव्यक्ति आएको छ, एउटा सत्याग्रही जसले चाहिँ यहाँको दुखी गरिब र दूरदराजको मानिसको न्यायको लागि कुरा गरिरहेछ। प्रधानमन्त्रीज्यूले व्यवसायीहरूको नाफाखोरहरूको पक्षबाट अभिव्यक्ति दिइरहनु भएको छ र 14 वर्ष जेल परे भन्नुभएको छ। त्यो पनि हामीले इतिहास कोट्याएर हेरौँला, उहाँ पञ्चायत फाल्नको लागि जेल पर्या हो कि अरू कुनै कारणले भन्ने कुरा हामीले हेरौँला। त्यसलाई पनि उहाँ पनि अब झापा विद्रोह भन्नुभएको छ, त्यो चाहिँ श्रृङ्खलाबद्ध चाहिँ हत्याका घटनाहरू भएका छन्, त्यो चाहिँ दुखी चाहिँ गरिब मजदुरी गरेर खाने किसानहरू मारिएका छन्, उद्यमशील किसानहरू मारिएका छन्, त्यो पञ्चायत फाल्न गरिएको थिएन।
के हो त्यो भने के कारण तपाईँले भन्न खोजेको के पञ्चायत विरुद्धको लडाइँमा चाहिँ जेल बस्नु भएको होइन भन्नु खोजेको?
त्यो चाहिँ कसरी हो त? त्यहाँको चाहिँ त्यो झापाको एउटा सामान्य एउटा दुखी गरिब किसानलाई मारेर पञ्चायत फालिन्छ, त्यहाँको एउटा उद्यमशील किसानलाई मारेर पञ्चायत फालिन्छ?
अब ठिक छ, ठिकै छ। तर प्रधानमन्त्रीजी हिजोसम्म पनि भन्दै हुनुहुन्थ्यो हामी सरकारी निर्णय अनुसार, नीति नियम अनुसार नै अथवा सरकारको पोलिसी अनुसार नै यो विधेयक ल्याएका हौँ, यसमा प्रश्न हुँदैन भनिरहनु भएको।
ठिक छ, उहाँको दस्तावेज अलिअलि हामीले पनि हेरेका छौँ होइन, त्यो दस्तावेजसँग राजनीतिक दस्तावेजसँग पनि उहाँको मिलेको छैन पार्टीको। त्यो चाहिँ अब सिङ्गो चाहिँ उहाँको लागि त सबभन्दा ठुलो दस्तावेज त संविधान हो नि। संविधानले चाहिँ समाजवाद उन्मुख भन्ने होइन, दुखी गरिब दूरदराजको मान्छेलाई केन्द्रमा राखेर राज्यले व्यवहार गर्नुपर्छ, राज्यबाट पाउने लाभ पहिला तिनीहरूले पाउनुपर्छ भन्ने उहाँले चाहिँ यो क्षेत्रलाई पनि मुनाफामुखी बनाउन खोजिरहनु भएको छ।
बेमौसमी बाजा हो, केही दिनपछि यो सेलाउँछ भन्नुभएको छ। हस् हस्, धर्मकान्त बास्कोटाजी, यो मेडिकल काउन्सिलले यो क्षेत्रमा भएका विकृति विसङ्गति भित्राउन पनि त भूमिका खेल्यो नि भन्ने आरोप लाग्छ, के हो त फेरि?
निश्चय पनि यो के हो भनेदेखि श्रृङ्खलाबद्ध रूपमा हेर्नुपर्छ। कलेजहरू त्यति बेर जति बेर सुरुवात भए त्यति बेरैदेखि कलेजहरू विद्यार्थी भर्ना गरेर उठेको पैसाले कलेजहरूको इन्फ्रास्ट्रक्चर बन्दै गयो। ती विकृति 1994मा जब पहिलो मेडिकल कलेज आयो त्यहाँदेखि सुरु भयो। त्यो कसले नियमन गर्नु पर्थ्यो भन्दा विश्वविद्यालयले गर्नु पर्थ्यो। विश्वविद्यालयले पनि ढाकछोप गर्दै गयो। त्यसपछि अर्को निकाय नियमनकारी काउन्सिल थियो, त्यसले पनि ढाकछोप गर्दै गयो। यो हिसाबले गर्दाखेरि 2008देखि हेर्नुहुन्छ भने मेडिकल काउन्सिल र विश्वविद्यालयको कुन मेडिकल निजी मेडिकल कलेजलाई कति धेरै सिट दिने भन्ने होडबाजी नै चलेको देखिन्छ। र यसमा मैले भन्न मिल्छ कि मिल्दैन, त्यसमा सम्मानित अदालतको पनि ठुलो भूमिका छ। किनभनेदेखि कुनै मेडिकल कलेजको जो मेडिकल काउन्सिलसँग नजिक थियो उसको सिट बढी तोकिदियो, अथवा जुन मेडिकल कलेज विश्वविद्यालयको पदाधिकारीको नजिक थियो त्यता बढी तोकिदियो।
अनि त्यसो हो भने त डाक्टर केसीको यो अभियान त ठिक रहेछ त,
म भन्दैछु
अनसन जायज रहेछ त, मागहरू जायज रहेछ नि त।
होइन, सुन्नुहोस् न, त्यो परिप्रेक्ष्यमा ठिक थियो, तर आज सिनारियो त्यही छ त। हामी त यो त संसार त चेन्जिङ ट्रेन्डमा जान्छ नि, आज त त्यो सिनारियो छैन। त्यसैले गर्दा अदालतमा के भयो भने जसले थोर सिट पायो अदालत जान्थ्यो, अदालतबाट स्टे अर्डर ल्याउँथ्यो, बढी नै सिट ल्याउँदै गयो। यसैले विकृत र विसङ्गति भित्राउने मेडिकल कलेज स्वयं, विश्वविद्यालय, नियमनकारी निकाय मेडिकल काउन्सिल र अदालत स्वयं, यो चारैवटा निकायको उत्तिकै भूमिका देख्छु म। तर यो प्रोसेस कहिलेसम्म चल्यो भने 2015सम्म, जति बेर विकृत र विसङ्गतिको एकदम चरम सीमा पुग्यो त्योभन्दा अगाडि नै डाक्टर केसी अनसनमा बसिसक्नु भएको थियो। त्यति बेर पनि बस्नुभयो र त्यही अनसनको उपज हो माथिमा कमिसन। र अहिले जहाँ गाँठो अड्किएको छ त्यो कमिसन कुनै शङ्कै छैन कि त्यो शिक्षाविदहरूको विद्वानहरूले बनाएको कमिसन हो। तर त्यहाँ साना दुईटा कुरा मैले नियमनकारी निकायको हैसियतले भन्दा दुईटा त्रुटि देख्छु म, त्रुटि भनौँ अथवा एड्रेस गर्न नसकेको। एउटा जति मेडिकल कलेज थिए नेपालमा आजको दिनसम्म सरकारी र निजी क्षेत्रका गरेर 23वटा मेडिकल कलेज सञ्चालनमा छन्, ती सबैलाई एउटै बास्केटमा राख्यो, ग्रेडिङ गर्नु पर्थ्यो, किनभने सबै एकै किसिमका त थिएन, कोही ठिकै थिए, कोही ठिक थिए, कोही गलत थिए, कोही अति गलत थिए। भनेपछि त्यो ग्रेडिङ गर्न एउटा त्यहाँ अलिकति
भनेपछि सबै मेडिकल कलेजलाई हेर्ने दृष्टि चाहिँ एउटै भयो अहिले चाहिँ, होइन, बुझाइ एउटै भयो।
एउटै भयो, त्यो चाहिँ एउटै बास्केटमा राख्यो। गलत गर्नेलाई दण्ड सजायको व्यवस्था हुनुपर्थ्यो, रिकमेन्डेसन हुनुपर्थ्यो, ठिक गर्नेलाई एउटा रिवार्डको पोलिसी हुनुपर्थ्यो जस्तो लाग्छ। सबभन्दा त्यो कमिसनले, सर यहीँ हुनुहुन्छ, मेरो अग्रज गुरु पनि हो, एड्रेस गर्न नसकेको चाहिँ त्यो सालै हेरौँ न त, कति विद्यार्थी, यो भित्रको कुरा त गरियो सबै, तर कति विद्यार्थी त्यही एमबिबिएस र बिडिएस पढ्न विदेश गए त भन्दा म तपाईँलाई दुईटा आँकडा दिन्छु। एउटा आँकडा 2000 2014मा 1339 जना मान्छे विधिवत रूपमा एमबिबिएस र बीडीएस पढ्न बाहिर गए। 2015मा जति बेला माथिमा कमिसन बनेको थियो त्यो वर्ष त्यसको सङ्ख्या अझै बढ्यो, 1461 जना नेपाली विद्यार्थी एमबिबिएस र बीडीएस पढ्न मात्रै बाहिर गए। काउन्सिलले के गर्यो भनेर अघि सोध्नुभयो, यो सबै एनालाइसिस गर्यो। मेरो नियुक्ति भएको 2015मै हो। एनालाइसिस गरेर के देख्यो भन्ने त्यो कुरामा धेरै जसो बाहिर जाने त यहाँको प्रवेश परीक्षा फेल भएका मात्रै जाँदा रहेछन्। त्यसैले यो इस्युलाई कसरी एड्रेस गर्ने भन्दा विश्वविद्यालय र प्रतिष्ठानले लिएको जाँच पास गरेपछि मात्रै बाहिर जाने परिपाटी काउन्सिलले बसालो। त्यो सङ्ख्या वात्तै घटेर अब 2016 फेब्रुअरी 1देखि यो लागू भयो। 2016मा हेर्नुहुन्छ भने 478 जना बाहिर गए र हामीहरूको अपेक्षा थियो अझै त्यो घट्छ भन्दा, तर 2017मा गएर त्यो घटेन कि त्यो स्ट्याटिक भयो। 495 जना मान्छे बाहिर गए, 500 भन्नाले त्यसमा विद्यार्थी छात्रवृत्ति पाएर जाने चाहिँ कति छन् भन्दा शिक्षा मन्त्रालयको आँकडा हेर्ने भने म्याक्सिमम् 25 जना होला।
करिब 500। ओके,
अरू त सबै आफ्नै पैसा लिएर
विद्यार्थीहरू यसरी पनि बाहिरका छन्। नेपालमा मेडिकल कलेजहरूको उपस्थिति कम भयो यो भन्न खोज्दै हुनुहुन्छ? पढाउने कलेजहरू कम भए?
होइन, निश्चय पनि त्यसले एउटा देखिन्छ, एउटा गुणस्तर पनि कम भयो, कतिपयले नपत्याएर गएका पनि छन्।
ठिक छ। अब सर, तपाईँहरूले मेडिकल कलेजको गुणस्तर कायम गर्न, स्ट्यान्डर्ड बढाउनका लागि तपाईँहरूले गर्नुपर्ने अनुगमनका पाटाहरूमा पनि त कमजोरी भयो धेरै भन्ने कुरा छ नि त।
हजुर, निश्चय पनि यो कम भएकै थियो, त्यसैले त यो सुधार हुँदैछ त। अब हामीले
अनि त्यो सुधारको पाटो केही पनि नदेखिने, तपाईँले कुनै पनि सङ्केत नगर्ने, अनि राज्यको तर्फबाट पनि त्यस्तो एफर्ट केही नदेखिने, त्यो भएपछि डाक्टर केसीलाई चिन्ता लाग्यो, बस्नु भएको छ, के भयो त?
होइन, उहाँ बस्नु उहाँको अधिकार हो, नबस्नु भन्ने होइन, हामी पनि त्यसैमा लडिराखेका छौँ। तर एउटा अस्पतालमा बसेर अनसन बस्नु र फिल्डमा गएर मैदानमा उत्रिएर यो गुणस्तर सुधार गर्नु चाहिँ धेरै फरक छ। कस्ता कस्ता थ्रेट आउँछन् तपाईँ हेर्नुहुन्छ भने म देखाइदिउँला, तर त्यसलाई पनि कम्प्रोमाइज नगरी
हस्, त्यस्ता थ्रेटहरूलाई त तपाईँहरूले च्यालेन्ज स्वीकार्न सक्नुपर्छ, निस्तेज पार्न सक्नुपर्छ। सरकारी बडी हो त तपाईँहरू।
स्वीकार गरेरै आज यो दिन छ भने आजको दिनमा हेर्नुहोस् न, पहिले 2015को र आज 2018को मेडिकल एजुकेसनको स्टेटस हेर्नुहोस् त। आज तपाईँले आकाश जमिनमा सबै व्हिलचेयरमा लिएर आउँथे प्रोफेसरहरू, त्यस्तालाई मान्यता दिइराखेको थियो विश्वविद्यालयले पनि काउन्सिलले पनि। यहाँ आज विश्वविद्यालयको प्रतिनिधि हुनुहुन्न, सबै 212 जना प्रोफेसरहरूको हामीले सूचना निराकरण 88 जना त एकै दिन बढायो। वृद्धाश्रम जस्तो थियो मेडिकल कलेजहरू, आज छ त्यस्तो स्थिति? आज हामीले नियमै लगाइदिउँ कि 73 क्लिनिकल सब्जेक्टमा 73 वर्ष, बेसिक साइन्स र डेन्टल साइन्समा 75 वर्ष।
ठिकै छ, ठिकै छ। त्यहाँ कस्ता बिरामीहरू आएका छन् र प्राध्यापकहरू कस्ता आएर पढाउनु भएको छ, यसको व्यक्तिको पाठकमा पनि पछि कुरा होला, म सोध्छु, तपाईँसँग जानकारी लिन्छु। मदनजी, उहाँले त भन्नुभयो त त्यो प्रतिवेदन त्यति बेलाको चाहिँ अहिले समय सान्दर्भिक भएन कि
हस्,
सबै मेडिकल कलेजहरूलाई एउटै डालोमा हालियो, त्यो चाहिँ नगरिदिएको भए हुन्थ्यो कि भन्ने कुरा आयो।
होइन, त्यो अब म चाहिँ आज अरू कुरामा नगएर खालि हाम्रो आयोगको सिफारिस र त्यो सिफारिसको कुन कुन बुँदा लागू भएनन् र त्यसको किन लागू हुनुपर्ने थियो भन्ने विषयमा मात्रै केन्द्रित हुन्छु।
हामीले खोजेको पनि त्यही हो
हजुर, म त्यही गर्छु। चारवटा बुँदा छन् मैले टिपेको। एउटा, काठमाडौँमा थप मेडिकल कलेज खोल्न नहुने कारण के हो, त्यो तपाईँहरूलाई म भन्छु अहिले। 5 भन्दा बढी एउटा विश्वविद्यालयले 5 भन्दा बढीलाई सम्बन्धन किन दिनु हुँदैन? 2, 3 वर्ष अस्पताल नचलाइकन मेडिकल कलेजको एलओआई दिनु पाइँदैन। तेस्रो र अर्को चाहिँ विद्यार्थीहरू बाहिर जाने सम्बन्धी कुरा। यी चारवटा कुरामा बोल्छु म। पहिला कुरा चाहिँ काठमाडौँमा थप मेडिकल कलेज किन खोल्नु हुँदैन? अब हेर्नुहोस्, काठमाडौँमा अहिले नै 6-7वटा मेडिकल कलेज छन्, चारवटा पाइपलाइनमा जेन्युन, अर्को कति 12वटा चाहिँ दरखास्त दिएछ अरे है। अब एकातिर एउटा मेडिकल कलेजमा कमसेकम राम्रो चलाउने हो भने 200 देखि 250 डाक्टर चाहिन्छन्, चिकित्सक मात्रै, अरू पढाउनको लागि, बिरामी हेर्नको लागि, त्यसको लागि।
पढाउनको लागि।
र अर्को कुरा चाहिँ के पनि हेर्नु पर्यो भने काठमाडौँमा ठुल्ठुला अस्पतालहरू धेरै छन्, साना साना अस्पतालहरू पनि धेरै छन्। प्रत्येक 8औं 9औं जस्तो कुनै जमानामा स्कुल हुन्थ्यो र अहिले पनि छ, त्यस किसिमले अस्पतालहरू चलिरहेछन्। यहाँ पनि डाक्टर, नर्स, अरू स्वास्थ्यकर्मीहरूको आवश्यकता हुन्छ। अनि अब हामीले काठमाडौँमा खोल्ने निर्णय गऱ्यौँ। अहिले 4वटा चाहिँ तत्कालिक देखिएको छ। भनेपछि हामीलाई 1000 डाक्टर जति चाहियो अनुमानले 250 को हिसाबले।
चाहियो।
यो कहाँबाट आउँछ है?
ओके, एउटा यो कुरा समस्या होइन।
अब सुन्नुहोस् न, होइन, यो कहाँबाट आउँछ भन्ने कुरा पेरिफेरीबाट आउँछ, भइराखेको अस्पतालबाट आउँछ।
अब अर्को,
भइराखेको अस्पताल र कलेज जुन सरकारी छन्, जहाँ तलब कम छ, सुविधा कम छ, त्यहाँबाट अहिले हेर्नुहोस् ठुल्ठुलो 20 लाख 25 लाख दिएर डाक्टरहरूलाई लग्ने सिस्टम आएको छ। कसरी पब्लिक हेल्थ सिस्टम इम्प्रुभ हुन्छ?
अनि तिनीहरू चाहिँ बन्द हुने अवस्थामा पनि पुग्छन् भन्ने कुरा छ।
कहिले हुन्छन् थाहा छैन,
बाहिरका जो मेडिकल कलेजहरू छन् जहाँबाट हायर गरेर विज्ञ चिकित्सकहरू ल्याइन्छ पढाउनका लागि निजी मेडिकल कलेजहरूमा, अनि त्यो ठाउँमा त फेरि पदपूर्ति गर्न त सकिने स्थिति छैन नि त, जनशक्ति छैन नि त।
त्यो जनशक्ति छैन, तर कलेज चाहिँ खोल्दैछौँ फेरि।
ओके, अब
अर्को दोस्रो कुरा के थियो त्यो पाँचभन्दा बढीलाई सम्बन्धन दिनु हुँदैन।
अर्को चाहिँ
मलाई सजिलो पारिदिनु भएको छ अघि डाक्टर बास्कोटाले।
विश्वविद्यालयले एउटा
विश्वविद्यालयले निरीक्षण, सुपरिवेक्षण, मोनिटरिङ गर्नुपर्ने थियो, त्यो गर्न सकेन। 3-4वटा हुँदा पनि सकेन, 5वटा हुँदा झन् सकेन, अब 7वटा हुँदाखेरि कसरी सक्छ? अब यो त सामान्य केटाकेटीले बुझ्ने कुरा छ होइन। त्यसकारण सक्दैन। अहिले चिकित्सा शास्त्र अध्ययन संस्थान र काठमाडौँ युनिभर्सिटी, मलाई अब खास गरी चिकित्सा शास्त्र अध्ययन संस्थान थाहा छ, एकजना फ्याकल्टी 6 महिना एकैचोटि होइन, पटक पटक गरेर बाहिर गएको हुन्छ। त्यहाँको पढाइ के भयो त है?
तर ती बाँकी विश्वविद्यालयहरूको जनशक्तिलाई सबलीकरण गर्ने, त्यो विश्वविद्यालयलाई अझ पनि सशक्त बनाउने हो भने त गर्न नसकिने स्थिति त होइन नि त फेरि।
हो, त्यो सबलीकरण गर्नु के पऱ्यो भनेदेखि काठमाडौँमा भइराखेका मेडिकल कलेजहरूलाई बलियो बनाएर त्यहाँ फ्याकल्टी बढाउने, न कि यो कनिका छर्या जस्तै मेडिकल कलेज खोल्दै जाने।
ओके,
अब त्यो गरेर त्यो हुँदैन। हेर्नुहोस्, अनि तेस्रो कुरा चाहिँ 3 वर्षसम्म अस्पताल सञ्चालन नगरिकन एलओआई दिनु नहुने। अब यो कुनै केमिस्ट्रीको प्रयोगशाला त होइन, फिजिक्सको प्रयोगशाला त होइन। विद्यार्थीले बिरामी जाँच्नु पर्यो, 100-150 बिरामी के अरे स्टुडेन्ट छन्, बिरामी कतै कतै के छ भनेदेखि तपाईँको होल हस्पिटलमा गरेर सबै डिपार्टमेन्ट 20-22वटा डिपार्टमेन्ट गरेर 100-150 बिरामी पनि आउँदैनन् है। त्यस्तो ठाउँमा अब त्यस कारण अस्पताल राम्रै
बिरामीहरू पनि नक्कली लगेर राख्ने स्थिति आउँछ अनुगमनको बेलामा। कतिपय बेलामा त पशुपति वृद्धाश्रम लगायतका ठाउँहरूबाट वृद्ध वृद्धालाई उठाएर लगेर हस्पिटलको बेडमा राख्ने र अनुगमन गराउने स्थिति पनि देखियो।
ठिक हो, त्यसकारण पनि दिनु हुँदैन के अरे यो 3 वर्ष नचलाइकन। फेरि मलाई त के लाग्छ भने किन उहाँहरू एकैचोटि मेडिकल कलेज खोल्न चाहनुहुन्छ? जस्तै फिजिक्सको के अरे पढाउने हो भनेदेखि पहिला लेबोरेटरी खोल्नु पर्यो नि। अस्पताल भनेको त बिरामी सिक्ने लेबोरेटरी हो, त्यो चाहिँ कसरी नबुझेको हो? अब के छ भने मलाई के लाग्छ भने त्यहाँ आर्थिक कुरा आउँछ, बिरामीबाट धेरै पैसा आउँदैन, पैसा आउने विद्यार्थीबाट हो। त्यसकारण विद्यार्थी भर्ना गरेन मेडिकल कलेज खोल्ने होड चलेको चाहिँ यो हो।
यो कमाउने धन्दा बनेको छ होइन त सिधा अर्थमा हेर्दाखेरि।
मलाई त त्यस्तै लाग्छ, हेर्दा हामीलाई लाग्छ, सबैलाई त्यो लाग्नुपर्ने।
अब बास्कोटा सरले भनेको कुरा र तपाईँले पनि अहिले भन्न बिर्सनु भयो, अघि कोट गरिरहनु भएको थियो विद्यार्थीहरू बाहिरिने कुरा,
भन्दैछु। अब के छ भनेदेखि नि विद्यार्थीहरू बाहिर जाने कुरा चाहिँ उहाँले नै मतलब नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार पनि क्रमशः घट्दै गएको छ। यो
तर करिब 500 को हाराहारीमा अहिलेको स्थितिमा पनि रह्यो।
ठिक छ, यो कसरी घट्यो भन्ने कुरापट्टि जाउँ न। यो कसरी घट्यो भनेदेखि माथेमा आएको रिपोर्टमै लेखेको छ, एन्ट्रेन्स एक्जाम युनिभर्सिटी अथवा काउन्सिलले लिएको एन्ट्रेन्स एक्जाम पास नगरिकन बाहिर जाने अनुमति दिइने छैन भनेर आएको आयोगले दिएको सुझाव हो है।
तपाईँले दिएकै सुझाव हो यो। ओके,
त्यस कारण त्यो लागू भएपछि घट्छ, अब क्रमशः घट्दै जान्छ। र अहिले के छ भनेदेखि काउन्सिलको पास पर्सेन्टेज कति 50% छ होला, अलिकति हामीले त्यसमा त्यसलाई स्केल अप गर्न सक्यौँ भनेदेखि अझ जाने कम हुन्छ
हस्, अब त्यसो भए तपाईँहरूले चाहिँ आफ्नो प्रतिवेदनमा दिएको सल्लाह सुझाव अनुसार नै अहिले अगाडि बढ्नुपर्छ चिकित्सा शिक्षा भन्न खोजिरहनु भएको छ होइन? त्यस कारण यो कुराहरू सम्भव छैन भनिरहनु भएको छ, तपाईँले क्लियर पनि गरिदिनु भयो।
एकदम।
तर अघि दिनराज सरले पनि भन्नुभयो नि त फेरि सुरुमा, अब उहाँलाई पनि यी प्रश्नहरूको जवाब सबै उहाँबाट माग्ने हो। उहाँले भन्नुभएको छ पुरानो सन्दर्भ र नयाँ सन्दर्भको त फरक हुन्छ नि होइन, सन्दर्भ हेरिकन विषयवस्तुहरू अगाडि बढ्छन्।
होइन, सन्दर्भ केही पनि परिवर्तन भएको छैन। दुई किसिमको सत्य हुन्छ, एउटा शाश्वत सत्य, एउटा सापेक्षिक सत्य। शाश्वत सत्य के हो भनेदेखि गुणस्तर राम्रो हुनुपर्छ, सुलभ शिक्षा पाउनुपर्छ, होइन? त्यो सत्य त परिवर्तन हुँदैन नि।
हस् दिनराजजी, अब धेरै बेर पनि भयो तपाईँलाई रोकेको। खासै कुरा के हो, उहाँहरूले भन्नुभयो त्यो 3-4वटा बुँदाहरूमा त्यो चाहिँ सम्भव छैन, अहिलेको स्थितिमा हुँदै हुन्न, पुरा परिस्थिति नयाँ मात्रै होइन, उही नै हो, कन्टेक्स्ट नेपालको उही छ भन्दै हुनुहुन्छ।
पहिलो कुरा त सरहरूले बनाएको जुन चाहिँ विज्ञहरूले, हाम्रो देशका सर्वोच्च प्राज्ञिकहरूले बनाएको जुन आयोग छ र त्यो आयोगले दिएको रिपोर्ट छ, त्यो सबै रिपोर्टहरू खराब छ, त्यो चाहिँ बेठिक छ, म त्यसरी भन्दिनँ। तर म गण्डकी प्रदेशको म एकजना व्यक्ति हुँ, प्रतिनिधि हुँ। मेरो प्रदेशमा कतिवटा मेडिकल कलेज बनाउने, कतिवटा इन्जिनियरिङ बनाउने, कतिवटा चाहिँ टेक्निकल एजुकेसनको व्यवस्था गर्ने भन्ने अब त्यो राइट मलाई आयो। यहाँ प्राज्ञिक रूपले एक्सर्साइज गरेर त्यो प्राज्ञिक रूपले चाहिँ एउटा चाहिँ कथन गरेर त्यो चाहिँ सम्भव छैन। व्यवहारिक रूपले मलाई के चाहिन्छ भन्ने फैसला गर्ने राइट अब मलाई छ, प्रदेशलाई छ, स्थानीय सरकारलाई छ, प्रदेशलाई छ।
भनेको प्रदेश सरकार स्थानीय सरकारहरूलाई छ।
यो एकात्मक सोच जुन चिन्तन प्रणाली हो, परम्परागत चिन्तन प्रणालीको स्वाभाविक चाहिँ निष्कर्ष हामीले चाहिँ जाँदाखेरि यो आग्रहको रूपमा हामीले लिन सक्छौँ। तर अब परिस्थिति चाहिँ चेन्ज भएको, ठुलो परिवर्तन भएको छ।
त्यसो भने त यो माथिमा आयोगको जुन प्रतिवेदनको जति बेला पनि रटान भइरहन्छ नि, यो कुरा भइरहन्छ, रटान भन्ने शब्दलाई मैले फिर्ता लिन्छु, जति बेला पनि माथिमा आयोगको प्रतिवेदन प्रतिवेदन भनिन्छ, अब यो समय सन्दर्भभन्दा फेज आउट भइसक्यो।
त्यस कारणले त्यस पनि नभनौँ, हामी चाहिँ उहाँहरूलाई सम्मान गर्छौँ, त्यसलाई फेज आउट होइन, त्यसलाई समृद्ध गर्नुपर्छ भन्नेमा हो।
होइन, सम्मान गर्ने कुरा एकातिर,
यो अहिलेको जुन चाहिँ विधेयक आएको छ त्यसलाई समृद्ध गर्न माथिमा आयोगका त्यहाँ भएका सकारात्मक पक्षहरूलाई र अहिलेको चाहिँ परिवर्तित कन्टेक्स्टलाई चाहिँ समृद्ध गर्न आएको।
ओके,
त्यसरी बुझ्यो भने यसको चाहिँ के हुन्छ भन्दाखेरि सम्मान पनि हुन्छ, अगाडि पनि बढ्छ। त्यस कारणले अहिलेको सन्दर्भमा हामीले त्यसलाई चाहिँ समृद्ध पनि बनाउनुपर्छ, त्यसलाई चाहिँ परिवर्तित पर्छ। 3 नम्बर प्रदेशमा कतिवटा चाहिँ मेडिकल कलेज बनाउने भन्ने अब यस प्रकारको चाहिँ कुनै व्यक्ति विशेषको आयोगले चाहिँ निष्कर्ष गर्ने होइन।
ठिक छ दिनराजजी, अब तपाईँलाई प्रश्न गर्नको लागि म ओमप्रकाशजीलाई पनि खुल्ला गर्न चाहन्छु, तपाईँले पनि प्रश्न गर्न सक्नुहुन्छ उहाँलाई सरकारको तर्फबाट।
यहाँ 3 नम्बर प्रदेशले काठमाडौँमा चाहिँ 3 नम्बर प्रदेशमा कतिवटा मेडिकल कलेज चाहिन्छन्, कुन कुन भूगोलमा चाहिन्छन् भन्ने कुरा 3 नम्बर प्रदेशले फैसला गर्ने हो। यहाँ चाहिँ अरू कसै व्यक्ति विशेषले फैसला गर्ने, एकजना चिकित्सकले फैसला गर्ने विषय होइन यो। त्यो राइटसहित हामी चाहिँ आएका छौँ।
दिनाजी, तर डाक्टर केसीले भनेको कुरामातिर पनि म ध्यान तपाईँलाई लैजान चाहन्छु। उहाँले पनि भन्नुभएको छ काठमाडौँ बाहिर खोल्नु पर्यो, दूर दराजमा मेडिकल कलेजहरू खोल्नु पर्यो, काठमाडौँमा मात्रै थुपार्नु भएन भन्ने कुरा त उहाँको पनि त राम्रै छैन। के को केन्द्रीकृत सोच भयो र त्यो त?
ठिक छ। यो चाहिँ यो 3 नम्बर प्रदेशको चाहिँ 3 नम्बर प्रदेशमा काठमाडौँ भनेको 3 नम्बर प्रदेश, 3 नम्बर प्रदेशमा काठमाडौँ मात्रै होइन, चितवन पनि हो, नुवाकोट पनि हो, काभ्रे पनि हो, सिन्धुपाल्चोक पनि हो। यो 3 नम्बर प्रदेशमा कहाँ कहाँ कुन कुन प्रकारको चाहिँ मेडिकल कलेजहरू, कुन कुन प्रकारको युनिभर्सिटीहरू, कुन कुन प्रकारको इन्जिनियरहरू, कुन कुन प्रकारको चाहिँ जेनरल एजुकेसन, कुन कुन प्रकारको टेक्निकल एजुकेसन चाहिन्छ भन्ने कुरा यो 3 नम्बर प्रदेशले फैसला गर्छ। हामी त्यसमा फैसला गर्छौँ। त्यसको चाहिँ ऐन कानुन बनाउनलाई हामी अप्पर हाउस पनि छ, लोवर हाउस पनि छ, हामीले बनाउँछौँ। अब त्यसो हुँदाखेरि अब यस विषयमा चाहिँ हामीले कसैले राजनीतिक रोटी सेक्न गयो, यो पनि कुनै विषय तुक होइन,
तर बनाउने कुराहरूमा पनि त वैज्ञानिक पक्ष पनि त हेर्नु पर्ला नि त। प्रदेश 3 कै कुरा गर्दाखेरि करिब 5 लाख जनसङ्ख्यालाई एउटा मेडिकल कलेज पर्छ भने प्रदेश 2 मा करिब करिब 50 लाख बराबर एउटा मेडिकल कलेज पर्न आउँछ। त्यसो भए काठमाडौँमा मात्रै किन थुपार्ने त?
होइन।
सरकारले हामीले काठमाडौँमा थुपार्दैनौँ, काठमाडौँमा हामीले सम्बन्ध दिँदैनौँ, बाहिर नै खोल्छौँ, तपाईँहरूले अनसन फिर्ता लिनुहोस् भन्दा किन सक्दैन?
अहिले हामीले त्यसो भनेका छैनौँ। अहिले विधेयक आएको छ, विधेयकमा हामी छलफल गर्छौँ। पक्ष सत्ता पक्ष पनि छ, प्रतिपक्ष पनि छ, प्रतिपक्ष सत्तापक्ष सबै हामी चाहिँ त्यो विधेयकमा चाहिँ छलफल गर्छौँ। अहिलेको युग सापेक्ष के आवश्यकता हो होइन भन्ने कुरालाई हामीले चाहिँ सम्मानजनक किसिमले सम्बोधन गरेर आवश्यकता अनुसार वैज्ञानिक विधि अनुसार नै नीति निर्माण गर्छौँ। त्यसमा चाहिँ शङ्का गर्नु पर्दैन। हामीले केसीजीका मागहरूलाई पनि सम्बोधन गर्ने गर्छौँ, आयोगलाई पनि सम्बोधन गर्छौँ, हामीले चाहिँ नयाँ परिस्थितिलाई नै सम्बोधन गरेर अगाडि जान्छौँ।
यो कुरा चाहिँ खुलाइदिनुपर्छ। आहा, यो कुरा खुलाइदिनु पर्यो। अब प्रतिपक्ष र तपाईँहरू सत्तापक्ष बीचको टसल त सतहमा देखिएकै छ। हिजो व्यवस्थापिका संसदको बैठकमा पनि सार्वजनिक जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल हुँदा पनि केही न केही कन्क्लुजनतिर तपाईँहरूको बहस चल्छ कि भनेको उल्टो आरोप प्रत्यारोपमा गयो, होइन? संसदबाट केही निकास आउँछ कि भन्ने अपेक्षा गरिएको थियो। त्यसो भने तपाईँले भन्न खोजेको आशय चाहिँ के हो?
होइन, त्यो चाहिँ नि त्यो यो अहिले राजनीतिको लागि प्रतिपक्षले यो जुन चाहिँ अहिले मुद्दाहरू उठाउने, एकजना डक्टरलाई कहीँ चाहिँ पठाएर प्रतिपक्षले चाहिँ राजनीति गर्ने जुन चाहिँ एउटा तरिका अप्नाएको छ, त्यो चाहिँ ठिक
डाक्टर केसीलाई कङ्ग्रेसहरू प्रतिपक्षले पठाएको हो, उहाँहरू अधिवक्ताजीहरू जो समर्थन वा
यो चाहिँ यो चाहिँ उहाँ पनि एउटा राजनीतिक मान्छे हो। उहाँ अहिले होइन भने पनि उहाँ पनि एकजना राजनीतिक मान्छे हो। त्यसकारण उहाँहरूले जे कुरा गरिराख्नु भएको छ त्यो बेठिक गर्नुभएको छ।
ओमप्रकाशजी तपाईँले पठाएको हो?
हामी चाहिँ के भन्छौँ भने यो विषयलाई हामी के भन्छौँ भने केसीजीलाई कुनै पनि समस्याको समाधान वार्ताबाट हुन्छ।
त्यसको जवाफ
हामी उहाँलाई चाहिँ कन्भिन्स गर्नको लागि हामी सांसदहरू सभासदहरू त्यसको लागि चाहिँ सक्षम छौँ।
उहाँलाई कन्भिन्स गर्छौँ, चित्त बुझाउँछौँ, यो चाहिँ व्यथितिलाई चाहिँ अन्त गर्छौँ, नयाँ सुधार ल्याउँछौँ, नयाँ परिवर्तन ल्याउँछौँ भन्ने कमिटमेन्टका साथ हामी आइराखेका छौँ भने हामीलाई विश्वास गर्ने कि नगर्ने, जनप्रतिनिधिलाई विश्वास गर्ने कि नगर्ने, सरकारलाई विश्वास गर्ने कि नगर्ने, यो चाहिँ प्रतिनिधि सभा राष्ट्रिय सभालाई के अरे यो राष्ट्रिय सभालाई चाहिँ विश्वास नगर्ने कि गर्ने कि नगर्ने प्रश्न यिनीहरू हुन्छ। यदि त्यसलाई विश्वास गर्ने हो लोक भने त्यसलाई लोकतन्त्रलाई
डाक्टर केसीले 14 पटक धोका पाइसक्नु भयो नि त, 14 पटक धोका पाइसक्नु भयो नि त उहाँले।
उहाँले जुन बाटो अपनाउनु भएको थियो उहाँको काम बस्ने होइन, उहाँको काम अनसन बस्ने होइन, हस्पिटलमा गएर चाहिँ उपचार गर्ने हो। उहाँले चाहिँ त्यही चाहिँ जुम्ला चाहिँ के अरे चाहिँ जुम्लाको चाहिँ मेडिकल कलेजमा गएर पढाउने हो, उहाँ त्यहाँ चाहिँ सेवा गर्नको लागि जाने हो। उहाँ त एकजना राज्यको हामीले तिरेको जनताले तिरेको करबाट नियुक्ति भएको चाहिँ कर्मचारी हो। कर्मचारीले चाहिँ आफ्नो हडताल गर्ने होइन, हडताल गर्ने राजनीतिज्ञले हो। राजनीति गर्ने हो भने उहाँले चाहिँ राजीनामा दिएर आउनु पर्यो। यदि होइन भने उहाँले चाहिँ आफ्नो चाहिँ हस्पिटलमा चाहिँ काम गर्नुपर्छ, आफ्नो ड्युटी पुरा गर्नुपर्छ।
तर आफूले काम गर्ने निकायहरूमा, सङ्घ संस्थाहरूमा देखिएका विकृतिहरूको बारेमा बोल्न त पाउनु पर्यो नि त उहाँहरूले।
बोल्न पाउने अधिकार सुरक्षित छ।
तपाईँहरूले पनि यस अगाडि विभिन्न राजनीतिक सिस्टमहरूलाई ढाल्नको लागि चाहिँ लड्नुहोस्, तपाईँहरू पनि लाग्नुहोस् भनेर त कर्मचारी तन्त्रलाई पनि त आह्वान गरेकै हो भने अहिले उहाँहरू लड्दाखेरि उहाँहरूले व्यक्तित्व सुधारौँ भन्दाखेरि उहाँहरूलाई यसै धेरै पेल्नु पनि त भएन नि त।
लड्ने
उहाँको त जीवन मरणको स्थिति आयो, उहाँको स्वास्थ्य झन् झन् कमजोर हुँदैछ।
लोकतन्त्रमा अनसन बस्न अधिकार छ, केसीजीलाई अनसन बस्न पनि अधिकार छ, उहाँ बोल्न पनि अधिकार छ।
अनि
अरूको चाहिँ कुरा गर्दाखेरि आफ्नो ड्युटीमा पनि जिम्मेवार हुनुपर्छ, जिम्मेवार नागरिक आफ्नो कर्तव्यप्रति पनि कर्तव्य बोध हुनुपर्छ। यो कुरालाई चाहिँ सम्झाउनु पर्ने, सबै चाहिँ हामीले सबै चाहिँ आफ्नो ठाउँबाट चाहिँ आफ्नो जिम्मेवारी बोध गर्नुपर्ने र आफ्नो कर्तव्यलाई पनि सम्झाउनु पर्ने त्यो दायित्व पनि हो।
हस्, ओम प्रकाश,
त्यस कारणले
बन्जाडेजी, म के भन्न चाहन्छु उहाँलाई, हस्, अहिले दिनानाथजीले गर्नुभएको कुरामा चारवटा कुरा।
हजुर हुन्छ।
पहिलो कुरा त मैले टिपेको चाहिँ के छ भनेदेखि यो अधिकार प्राज्ञिक वर्गलाई छैन भन्ने हो। मलाई कता कता यसमा चाहिँ अलिकति के भन्ने पावरको एक्सर्साइज गर्ने कुरा भयो। आखिर प्रदेशमा तपाईँहरूले गर्नुभयो भने पनि प्राज्ञहरूलाई नै राखेर गर्नुहुन्छ होला, सांसदहरूले त मेडिकल कलेज कसरी चलाउने के गर्ने भन्ने त जाने हुँदैन। त्यसकारण अलिकति हामीलाई चाहिँ अलिक डर लाग्न थाल्यो क्या, अब तपाईँहरूले त प्राज्ञलाई आउटै गर्न थाल्नुभयो भन्ने।
बजारमा चलेको अहिले अधिनायकवाद भन्ने शब्द छ नि, त्यो हो कि क्या तपाईँहरूलाई?
होइन सर, मैले दोस्रो कुरा मैले भनेको छु, सरले के बिर्सिनुभयो भने माथेमा आयोगका जुन चाहिँ सुझावहरू छन् त्यसलाई हामीले समृद्धि गर्ने भनेका छौँ, त्यसलाई निषेध गर्ने भनेका छैनौँ।
ल ठिकै छ। हस्, मेरो अर्को पोइन्ट पनि छ। प्रतिपक्षले अथवा हामीले, मलाई एउटा पत्रकारले यस्तै टिभीको इन्टरभ्यू सोधेको थियो, डाक्टर केसीलाई उक्साउनु तपाईँहरू त हो नि भनेर नि, है, तपाईँहरूले भन्नु भएन, धन्यवाद छ।
तर आज हामीले भनेनौँ, दिनाजीले नै भन्नुभयो, पठाउनु भयो।
डाक्टर केसी हामीले उक्साएर उक्सिने मान्छे हो। डाक्टर केसीलाई कुनै पनि पार्टीले पठाएर जाने मान्छे हो। जुनसुकै पार्टीलाई पनि उहाँले निरन्तर रूपमा लडिरहनु भएकै छ नि। काङ्ग्रेस सरकारसँग पनि लडेको हो, एमालेको एक्लो सरकार हुँदा पनि लडेको हो, संयुक्त सरकार हुँदा पनि लडे। त्यस कारण त्यो पनि गलत कुरा हो छैन। अब उहाँले के भन्नुभयो भनेदेखि हामीलाई विश्वास गर्नु पर्यो। दिनानाथजी, म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने अहिले सबभन्दा ठुलो सङ्कट विश्वासको सङ्कट छ। तपाईँले त्यही कुरा भनिदिनु भयो
किनभने त्यो अहिले कम्युनिस्टको सरकार छ, त्यसकारण चाहिँ विश्वासको सङ्कट भन्न खोज्नुभएको सरले
होइन?
कि लोकतन्त्रको सरकार हो, यो लोकतान्त्रिक सरकार हो, यो परिवर्तित परिस्थितिमा आएको लोकतान्त्रिक सरकार हो कि यो कम्युनिस्टको सरकार हो?
तपाईँले के भन्नुभयो?
तपाईँले दुईटा आँखाले हेर्नुभयो भने यो चाहिँ समस्या हुन्छ। यदि होइन, यो लोकतन्त्र हाम्रो चाहिँ समृद्ध संविधान, संविधानबाट निर्वाचित सरकार हो भने सरकारका काम कारको बारेमा अरू अलि समय आग्रह पूर्वाग्रह नराखिकन अलि समय चाहिँ धैर्य गरेर हेर्ने त्यति किसिमको चाहिँ के हुनुपर्छ भने लोकतन्त्रमा त्यो चरित्र चाहिँ हामीसँग हुनुपर्छ।
होइन, विश्वासको सङ्कट कहाँनिर आयो भनेदेखि विज्ञहरूले दिएको एउटा सुझाव जसलाई अहिलेकै सरकारले पनि कुनै समयमा ओन गरेको थियो, त्यसमा विज्ञहरूले दिएको सुझाव जुन कुरा अघि मैले भने चारवटा कुरा इन्कर्पोरेट भएको छैन भन्दाखेरि ठिक्क त्यसको विपरीत ल्याएपछि विश्वास कसरी गर्न सकिन्छ है? यो सङ्कट भएको छ। सायद सरकारको इन्टेन्सन पनि खराब छैन होला, तर काम गर्दाखेरि त्यस्तो देखियो भन्ने एउटा कुरा हो। मान्छेले मान्छे जज गर्दाखेरि त एक मिनट, मलाई पनि बोल्न दिनु।
सर मैले यहाँनिर अलिकति के भन्छु भने यो विधेयक आएको छ, विधेयक संसदमा भर्खर टेबल भएको छ, त्यसमा छलफल हुँदैछ, त्यहाँ हामी पनि छौँ, विज्ञहरू पनि त्यहाँ हुनुहुन्छ, सबै मूर्खहरू चाहिँ सभासदहरू सबै मूर्ख हुन्, त्यहाँ विज्ञ छैनन्, कोही पनि छैनन् होइन। स्टेक होल्डरको त्यहाँ चाहिँ छलफल पनि गराइन्छ, समिति पनि हुन्छ। हामीले चाहिँ सबै पक्षलाई चाहिँ छलफल गराएर पक्षलाई, प्रतिपक्षलाई, विज्ञहरूलाई छलफल गरेर मात्रै कुनै विधिको चाहिँ निकास दिइन्छ। यो राष्ट्रिय रूपमा चाहिँ भएका स्टेक होल्डरलाई चाहिँ बाइपास गरेर कुनै कानुन पनि ऐन पनि आउँदैन, बन्दैन। यति कुरा चाहिँ हामी सबैलाई त्यसको विधि थाहा छ। त्यस कारणले यो अहिले टेबल भएको हामी त छलफलको प्रक्रियामा त छौँ सर। त्यस कारणले त्यसलाई चाहिँ संशोधन हालेर परिमार्जित गरेर समृद्ध गरेर जान त अझै चाहिँ बाँकी छ। यो त सुरुवात न हो।
संसदमा प्रतिपक्ष कमजोर छ उपस्थिति उसको, होइन?
त्यो पास भइहाल्छ नि
अनि बाहिर चाहिँ यदि यसरी आवाज नउठाउने हो भने सडकबाट त सरकारले जे चाहे त्यो हुन्छ भन्ने डर होला नि त उहाँहरूलाई।
एकदम।
पहिलो कुरा के हो भन्दाखेरि के अरे बहुमतको सरकार लोकतन्त्रमा हामीले चाहिँ घोकेको, जानेको, थाहा पाएको, बुझेको के अरे अल्पमतको प्रतिपक्ष, बहुमतको सत्ता, अल्पमतको प्रतिपक्ष, त्यो त स्वाभाविक लोकतन्त्रको चरित्रै हो। फेरि चाहिँ अहिले अर्को अहिलेको सत्ता जहिलेसुकै यो थायी हो, निरन्तर हो, जहिलेसुकैको लागि हो, त्यसो पनि होइन। किनभने कोही कहिले कुन सरकारमा हुन्छ, कहिले कुन सरकारमा हुन्छ। तर मुख्य कुरा र महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामी सबै मिलेर सबभन्दा राम्रो कसरी बनाउन सकिन्छ भन्ने हो।
हस्, ओम प्रकाशजी ओम प्रकाशजीलाई सोध्छु म।
सरहरूले उठाएका कुराहरू पनि राम्रो कसरी बनाउनु पर्छ
लिनाजी एकैछिन, ओम
मलाई एउटा कुरा
भन्नेमै छ।
प्रकाशजी धेरै बेर हजुर
उहाँले भनेको भन्न बाँकी छ है, मलाई एउटा कुरा बाँकी छ। उहाँले हामीलाई कर्मचारी भन्नुभयो, हामी कर्मचारी होइन मान्यज्यू।
होइन
तपाईँहरू बारम्बार भनिरहनु भएको छ कर्मचारी हो, तलब खाएको, तलब खाएको छ, सित्तैमा कसले काम गर्छ र? तर हामी कर्मचारी होइन, प्राज्ञ हौँ, प्राध्यापक हौँ। त्यो तपाईँहरूले बिर्सिदिनु भयो। तपाईँहरूको उच्च ओहदामा बस्नु भएको मान्छेदेखि लिएर तपाईँले आज पनि त्यो कुरा गर्नुभयो। कृपया यसलाई सच्याउनुहोस् भविष्यमा है।
होइन, मैले सरलाई सम्मान गर्छु छैन, मैले त्यही भनेको छु। सरहरूले जे आयोगबाट जे दिनुभएको छ हामी त्यसलाई निषेध गरेका छैनौँ, त्यसलाई समृद्ध गर्न प्रयत्न गरेका छौँ।
होइन होइन होइन
चेन्जिङ कन्टेक्स्टमा हामीले त्यसलाई समृद्ध गर्न, परिवर्तन गर्न कोसिस गरेका छौँ। हामीहरूलाई तपाईँहरूलाई चाहिँ प्राज्ञ भनेर नमानेको स्थिति होइन।
होइन होइन, तपाईँहरूको मानसिकता देखायो त्यसले हामीलाई कर्मचारी भनेर है। यो त बडो अप्ठ्यारो कुरा छ।
भास्करजी के बोल्न खोज्दै हुनुहुन्छ?
हाम्रो यो चुरो कुरोबाट अलिकति डेभिएट भयो कि,
होइन, ठिक छ, यो चुरो कुरो नै हो। यस्तै अविश्वासको वातावरणले गर्दाखेरि नै यो स्थिति उत्पन्न भएको
चुरो कुरोबाट अलिकति डेभिएट भयो कि,
होइन। ठिक छ, यो चुरो कुरो नै हो। यस्तै अविश्वासको वातावरणले गर्दाखेरि नै यो स्थिति उत्पन्न भएको। जताततै अविश्वास छ, अनि तपाईँहरूबाट यहीँबाट पनि छर्लङ्ग देखिन्छ त।
होइन, जस्तै बुझ्नु चाहिँ के पर्यो भनेदेखि मेरो अरू केही पनि होइन कि नियमनकारी निकायमा भएको हुँदा डाक्टरहरू कस्ता प्रडक्सन हुनुपर्छ, क्वालिटीका हुनुपर्छ। आजको दिनमा 500 विद्यार्थीहरू बाहिर गइरहेका छन्, तिनीहरूले कति पैसा लगे एउटा त्यो ख्याल गरौँ। नम्बर एक, 5वटा मेडिकल कलेज त हाम्रा विद्यार्थीले बाहिर चलिराखेका रहेछन् एक। दोस्रो कुरो के हो भने कहाँ गए त भन्दा चाइना र बङ्गलादेशमा, पहिलो गन्तव्य बङ्गलादेश। सरहरू जति बेला कमिसनमा हुनुहुन्थ्यो 1461 जना जाँदा 700 विद्यार्थी त बङ्गलादेशमा मात्रै गएका छन्। हिजो मात्रै हाम्रो राजनीतिक त्यहाँ सम्पर्क हुँदा करिब करिब 36वटा ब्ल्याक लिस्टेड मेडिकल कलेजमा 700 नेपाली विद्यार्थी आज पनि पढिराखेका छन्। भोलि तिनीहरूको भविष्य के होला भन बङ्गलादेशका कलेजहरू 700 विद्यार्थी जुन मेडिकल एन्ड डेन्टल काउन्सिल बङ्गलादेशले अनुमोदन नगरेको ठाउँ भन्नाले मेरो यो चुरो चाहिँ के हो, ती विद्यार्थीहरूले चाहिँ कस्तो क्वालिटी लिएर आयो त?
ब्ल्याकलिस्टेड कलेजहरूमा। ओके,
हाम्रो लाइसेन्सिङ एक्जाम हो, स्पेसियालिटी एक्जाममा अधिकांश फेल कहाँ हुन्छन्?
तपाईँले लिने परीक्षामै फेल हुनुहुन्छ होइन धेरै उहाँहरू?
बाहिरबाट आएका हुन्छन्। भन्नाले अब यो 500 विद्यार्थीलाई हामीले एड्रेस गर्ने कि नगर्ने?
त्यो कुरा जेन्युन पनि त हो नि, मैले भनेको कुरा पनि उहाँहरूलाई बाहिर कति पठाउने, पैसा कति बाहिर निकाल्ने भन्ने कुरा।
नेचुरली। तर हजुर,
तर त्यो भनिरहँदाखेरि काठमाडौँमै कलेज खोल्नुपर्छ, मेडिकल कलेजहरू भन्ने नभएर बाहिर खोलिदिउँ, उता कर्णालीमा खोलिदिउँ, 7 नम्बर प्रदेशमा खालीको स्थिति छ त्यहाँ गरिदिउँ, 2 नम्बरमा गरिदिउँ भन्ने उहाँहरूको कुरा हो।
नेपाल मेडिकल काउन्सिलको एउटै कन्सर्न के हो भने क्वालिटीका डक्टर उत्पादन हुनुपर्छ।
डाक्टर केसीको कुरा पनि यही नै हो, क्वालिटी नै हो।
त्यो क्वालिटी काठमाडौँबाट उत्पादन हुन्, जुम्लाबाट हुन्, तराईबाट हुन् या पहाडबाट हुन्, त्यो काउन्सिलको सरोकारको विषय बनेन। काउन्सिललाई के चाहियो भने क्वालिटीको डक्टर जसले भोलि नेपाली जनतालाई क्वालिटी हेल्थ सर्भिस दिन सक्छौँ।
बास्कोटा सरसँगै प्रश्न जोडिन आयो, तपाईँहरूमाथि लाग्ने अर्को आरोपहरू के हुन् भने यो अनुगमनका क्रममा तपाईँको पाटोबाट पनि त अनुगमन हुन्छ नि त, होइन, गर्नुपर्छ नि त।
निश्चय नै
त्यस्तो बेलामा पनि तपाईँहरूले त्यहाँ भएका विकृति विसङ्गतिहरूलाई अध्यक्ष गरिदिनुहुन्छ, मिलिदिनुहुन्छ। अझ अर्कै अप्रिय भाषामा भन्ने तपाईँलाई कृपया माइन्ड नगर्नु होला, यो बाहिर बजारबाट चल्ने शब्द तपाईँहरू व्यक्ति होइन, त्यो संस्था निकायसँग लक्षित गरेर चाहिँ पैसामा चल्छन् भन्ने आरोप जसरी लगाइन्छ नि, यो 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 यस्ता आरोपहरू आउनै नदिने गरेर, खडे बाबाहरू उपस्थित हुन नदिने गरेर, नक्कली बिरामीहरू आएर मेडिकल कलेजमा राख्न पाउने अवस्था नहुने गरेर अनुगमन गरेर तपाईँहरू एकदम चुस्त दुरुस्त मेडिकल काउन्सिल आज आउँदैछ भन्दाखेरि थर्कमार होस् कि मेडिकल काउन्सिलले हेर्छ हामी गल्ती गर्न पाउँदैनौँ भन्ने होस् कि।
ठ्याक्कै यही मनकै कुरो गरिदिनु भयो तपाईँले। कुरो के हो भनेदेखि हिजोका दिनमा तपाईँले भनेका कुरा नभएका होइन, पहिलेको नेतृत्वले जे गर्यो म दोष पनि दिन्न, म धेरै जे, तर आज हेर्नुहोस् न, आज तपाईँ नै गएर हेर्नुहोस् न, आज यो माथिमा कमिसनलाई नै पठाउन त्यही सिनारियो छ त 2015 को सिनारियो।
जरे पनि अहिले चाहिँ ठिक छ भन्ने
आजको दिनमा हामीले यो बुढाखाडा जो वृद्धाश्रम जस्तो मेडिकल कलेज सबै बढारिसक्यो, छैन। अब त्यो 73 वर्ष र 75 वर्षभन्दा माथिका मान्छेहरू हुँदैन, 70 वर्ष पुगेपछि तिनीहरूको पनि हेल्थ चेकअप हुन्छ। इन्डियन प्रोफेसरहरू ल्याएर यहाँ कन्ज्युम गर्ने, हाम्रा डक्टरहरू चाहिँ बाहिरको बाहिर, एउटा त्यो परिपाटी। दोस्रो मापदण्डहरू तयार पार्यो। अझै पनि हामीलाई अलिकति अलिकति अप्ठ्यारो तपाईँले भनेको के छ भने कडा रूपमा त्यो कलेजलाई बन्दै गर्ने राइट आज पनि काउन्सिलसँग छैन। त्यो ऐन आओस् त के हुन्छ भोलि, हामीहरू त गरेर देखाइदिन्छौँ।
ल्याउनु पर्यो, बरु त्यस्ता ऐनहरू ल्याउनु पर्यो। डाक्टर केसीलाई सधैँभरि यो बाटोमा लैजाने स्थिति गर्नु भएन कि बिचरा, उहाँ पनि त क्वालिटी एजुकेसनको लागि त लड्या हो नि।
ओ हो यो चाहिँ म चाहिँ हाम्रो सांसदज्यूलाई के भन्छु भने मेडिकल काउन्सिल आज सशक्त बनाउनुहोस् त। एउटा डुप्लिकेट विद्यार्थी लाइसेन्स एक्जाम फेला पर्दाखेरि लगेर थुन्न सक्यो र बाहिर छोड्नु पर्यो, केले गर्दा? तिमीहरूको ऐन छैन, ऐनमा उल्लेख छैन।
ठिक छ, यसको अब समस्या समाधानको उपाय के हुनसक्छ? सर म एकछिनपछि आउँछु ल। ओमप्रकाशजी धेरै बेर खाली रहनुभयो।
हजुर
ओमप्रकाशजी, प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर केसीलाई भोगे बस्न उकासेका हुन् केही मान्छेले, यो सबै बेमौसमी बाजा हो, 2-4 दिनमा चुप लाग्छन्, यही हो वास्तविकता, के को वार्ताको प्रयास भन्ने कुरा जस्तो आएको छ। अनि तपाईँहरू चाहिँ वार्ता गर्नुपर्छ, मिलाउनुपर्छ भनिरहनु भएको छ। अझै पनि म जोड्छु, दिनराजजी पनि सरकारी पार्टीको मान्छे हो र पूर्व शिक्षा मन्त्री, उहाँको क्लियर कट कुरा आएको छ सरकारको के हो भन्ने कुराहरू तपाईँले सुनिसक्नुभयो नि। डाक्टर केसीले यसरी सिकिस्त पारेर राख्नु भएन।
हजुर,
अब समस्याको
उहाँ एउटा
समाधानका उपाय चाहिँ के? उपाय त निकाल्नु पऱ्यो त, अब त मिल्नु पऱ्यो नि त।
अब डाक्टर केसीको सत्याग्रहप्रति संवेदनशील हुनुहुन्न केपी ओली, यो देखिन्छ, उहाँको व्यवहारले देखिन्छ। र सायद डाक्टर केसी सत्याग्रहमा नबसेको भएदेखि लोकमान यहाँबाट बिदा हुँदैन थिए। केपी ओलीजी सायद आज जेलमा सड्नुहुन्थ्यो होला, लोकमानले जेलमा सडाउँथे होला केपी ओलीलाई, चुनाव लड्ने प्रधानमन्त्री हुने कुरा पनि हुन सक्दैन थियो होला। उहाँहरूको हविगति थाहा छ। एउटा सत्याग्रहीको सत्याग्रहले कत्रो जागरण आयो नेपालमा र कत्रो चाहिँ विकृति विसङ्गतिहरूलाई हामीले केही हदसम्म भए पनि कम गर्न सक्यौँ। त्यसै गरी गोपाल पराजुली पनि फर्जी सर्टिफिकेट रहेछ आखिरी उहाँको, तर चाहिँ उहाँले प्रधान न्यायाधीश हुँदाखेरि अनेक नचाहिने कामहरू पनि गर्नुभयो, सत्याग्रहको कारणले गए। यो मेडिकल क्षेत्रमा पनि रुन्छन् विद्यार्थी, उहाँ सरहरूलाई थाहा छ, त्यो 38 लाख फी तोकिया छ एमबिबिएसको भनेदेखि 1.5 करोडसम्म लिन्छन्। मेरिट लिस्टमा नाम निस्केकाहरूले मेरिट लिस्टकाले भर्ना हुन पाउँदैनन्, नन मेरिटवालाहरू बढी बढी पैसा तिरेर भर्ना हुन्छन्। यस्तो कहाली लाग्दो परिस्थिति छ। सांसदहरू एकजना कोही बोलेन, एकजना पनि, 601 जना थिए पहिला त, कोही एकजना पनि बोलेन, बरु हामीहरू बोल्यौँ, डाक्टर केसी बोले होइन।
र विद्यार्थीहरू विदेश पनि गइरहेका छन् यहाँ पढ्न नपाएर।
हजुर, विदेशमा गएको त अहिले कमी हुँदै गएको छ नि त, अहिले त सिस्टमले गर्दा बाहिर जान पाएन नि, अहिले त यहाँ इन्ट्रान्स इक्जाम हुन्छ, त्यो पास गर्नुपर्छ अनि जाने हो नि त।
होइन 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 होइन, तर पनि त 500
सुन्नु न,
हजुर
विद्यार्थी बाहिर गइरहेका।
यो विदेशमा गएको सम्बन्धमा भन्न चाहन्छु।
हजुर,
आहा
विदेशमा चाहिँ यहाँ सिट नभएर गएको भन्ने होइन। जनकपुर जानुहोस्, सिट खाली छ।
खाली छ नि अहिले यहाँ त।
आहा
युनिभर्सल जानुहोस्, सिट खाली छ। किन गइरहेछन् भन्ने कारण बुझ्दाखेरि उही उहाँले भन्नुभएको हुनाले ठ्याक्क मलाई पनि त्यो स्ट्राइक गर्यो।
हजुर
60 लाख फिस भए पनि करोड 1.5 करोड लिइराखेको छन्, महँगो छ। बङ्गलादेशमा धेरै सस्तोमा पढ्न पाइन्छ। त्यसकारण अब के गर्नु पर्यो भनेदेखि हामीले यो बाहिरको नन रेकग्नाइज नभएको कलेजहरूको लिस्ट पब्लिस गर्नु पर्यो, जनतालाई सचेत गर्नु पर्यो। अनि यहाँ मेडिकल कलेज खोलेर विद्यार्थी आउँछन् भन्ने छैन, दुईवटा कलेज अलमोस्ट खाली खाली छन्। र किन छन् भनेदेखि महँगो छ यहाँ धेरै, चिनमा सस्तो छ, बङ्गलादेशमा सस्तो छ। अझ ऊ अघि उहाँले भन्नुभएको जस्तै के अरे ब्ल्याक लिस्ट भएको कलेजमा पढ्यो भने त सिधै पनि पढ्न पाउँछ होला।
डाक्टर साहबले भन्नुभयो त 7वटा जति ब्ल्याकलिस्टेड कलेजमा पढिरहेको छ, 700
36वटा ब्ल्याक लिस्टेड कलेजमा 700 विद्यार्थी आजको
त्यस्तो
विद्यार्थी पढ्दैछन् भन्नु।
दिनमा पढिरहेका छन्।
भने त झन् कम पैसामा पढ्न पाउँछन्।
तर यो बिचमा फेरि प्रधानमन्त्री त लागिरहनु भएको छ नि, नेपाललाई मेडिकल शिक्षाको हब बनाउँछु, हामीलाई काम गर्न दिनुहोस्, तपाईँहरू अहिले बिचमा डिस्टर्ब नगर्नुहोस् भन्नुभएको छ। केही समय डिस्टर्ब नगरेर छोडिदिने कि त्यो पनि त कुरा हो नि त। अब यो दुइटै सरकार हो, उसले चाह्यो भने त गर्न सक्छ त।
होइन, बोलीले मात्रै मान्छेलाई जज गरिँदैन।
ओमप्रकाशजी के भन्नुहुन्छ?
हजुर होइन, त्यो अब उहाँले त उहाँलाई उखान टुक्का पनि आउँछ, त्यसको विज्ञ मानेकै छ होइन, विभिन्न यस्ता कुराहरू आउँछ नि, तर त्यो वस्तुनिष्ठ भएर बोल्नु पर्यो नि। अहिले त उहाँले बोल्ने भनेको माथिमा आएको प्रतिवेदन पढेर बोल्नु पर्यो कि उहाँको एडभाइजरहरूले पनि त्यो प्रतिवेदनलाई आधार बनाएर एडभाइस दिनु पर्यो कि।
होइन, अब त्यो अब प्रतिवेदनलाई हामी सम्मान गर्छौँ, परिमार्जन गर्छौँ भनेर दिनेश सरहरूले पनि त भन्नुभयो त, त्यसलाई त सम्मान गर्दै जान्छौँ।
अहिलेसम्मको अन्तिम सत्य त्यही हो हाम्रो लागि। हजुर होइन, कहाँ देखाउनु पर्यो नि, वस्तुनिष्ठ भएर बोल्नु पर्यो नि त।
तर होइन फेरि उहाँहरूले भनिरहनु भएको छ परिस्थिति बदलियो, अब जननिर्वाचित प्रतिनिधिहरू आए, केन्द्रीकृत सोच अब हरायो, विकेन्द्रीकरण भइसक्यो, अब त प्रदेशहरूले साना स्थानीय सरकारहरूले आफ्ना आफ्ना निर्णय गर्न पाउनुपर्छ।
केही पनि परिस्थिति बदलिएको छैन। हजुर
अब कसैले दिएको निर्देशन अनुसार, कसैले दिएको सल्लाह अनुसार
हेर्नुहोस्, यसमा कानुनी कुरै गर्ने हो भने पनि अहिले चाहिँ संविधानले प्रदेशलाई पनि प्रादेशिक विश्वविद्यालय खडा गर्ने अधिकार दिएको छ। त्यहाँ प्रादेशिक विश्वविद्यालय बन्यो भने मेडिकल सम्बन्धी छुट्टै विश्वविद्यालय पनि बन्न सक्छ, उसले यो मेडिकल कलेजलाई एफिलिएसन पनि दिन सक्छ, प्रादेशिक छुट्टै कानुन पनि बन्न सक्ला त्यहाँ, अझ अरू यो नियमन गर्ने बन्न सक्ला त्यहाँ। तर अहिले त त्यो बनिसकेको अवस्था छैन नि। बरु चाहिँ यसमा हरेक प्रदेशमा एउटा चाहिँ न्यूनतम एउटा मेडिकल कलेज सरकारले खोलिदिनुपर्छ भनेर लेखेको दफा पनि झिक्यो नि त अहिले। त्यो छ त त्यो दफा अहिले कर्णालीमा नहुने त्यसो भए, पश्चिममा चाहिँ अब गेटा नबनाए पनि हुने भयो त्यसो भए, होइन? यही नै हो अहिले गर्न खोजेको।
नबनाउने भनेको त छैन नि त।
अनि त्यही त त्यो दफा झिकेपछि इन्टेन्सन क्लियर हुँदैन त्यसबाट। माथिमा आयोग भन्ने त प्रस्तावनाबाटै झिक्यो कि है, भनेपछि त्यसको चाहिँ केही कुरा पनि लागू गर्ने भएन।
हो, अब गर्ने के त? सरकार यसरी अगाडि बढेको छ, सरकारले आफ्नो जनम्यान्डेट लिएको छ, प्रश्न म्यान्डेट पनि छ देख्दाखेरि चाहिँ।
होइन होइन
अनि तपाईँहरूको कुरा यस्तो छ, केसीजी त्यसरी बस्नु भएको छ जुम्लामा, यो मिल्ने कसरी, मिलाउने कसरी? अझ म तपाईँलाई भन्न चाहन्छु, केही वार्ताको प्रयास भएको छ यो बिचमा?
यो होइन, यो वार्ता केही पनि भएको छैन होइन। केही चाहिँ त्यहाँ यताबाट प्रधानमन्त्री कार्यालयबाट फोन गर्नुभयो भन्ने सम्मको कुरा थियो होइन। त्यो कतिपय कुराहरू अब त्यो चाहिँ प्रधानमन्त्रीले साँच्चीकै चाहेको हो कि होइन भन्ने पनि छैन, तर पनि उहाँले पहिला अनसन छोडेर आउनु पर्यो भन्ने जस्तो कुराहरू गर्नुभएको छ होइन। खालि चाहिँ एकपछि अर्को केपी ओलीले उहाँले बोल्नु पनि जरुरी थिएन अहिले, उहाँले खालि उहाँ आफैले बोलिरहनु भएको छ, एकपछि अर्को धम्की दिँदै जानुभएको छ। यो धम्की चाहिँ यो सत्याग्रहीलाई मात्रै होइन कि अहिले सत्याग्रहीको पक्षमा कत्रो जनमत छ, यो जनमत अहिले साँच्चीकै सडकमा आउने हो भने के हुन्छ? बहुमतले मात्रै हुन्छ र? डिलेजिटिमाइज गरिदिन सक्छ, लेजिटिमेसी क्राइसिस आउन सक्छ यो सरकारको होइन। उहाँले जुन जनपक्षीय कुरा गर्नु पर्यो नि, डाक्टर केसीले गरेको कुरा यो संविधानको स्पिरिटभन्दा बाहिर छ भने देखाइदिनु पर्यो, व्यक्तिगत स्वार्थको लागि छ भने देखाइदिनु पर्यो। केपी ओलीजीसँग त बरु मेडिकल व्यवसायीहरूको सङ्गत छ, हामीलाई थाहा छैन र? तिनै चाहिँ त्यो 38 लाख तोकेको ठाउँमा 1.5 करोड लिनेहरू त सांसदको टिकटै दिएको हो नि उहाँले। उहाँले चाहिँ भाषण गर्दाखेरि नै भनेको हो नि उहाँले। कलेज चाहिँ हेर्नु न, त्यो चाहिँ के अरे घट्टेकोलोमा त्यो खाली बिल्डिङलाई चाहिँ त्यो सम्बन्धन दिएको सम्बन्धमा पछि झिक्यो डाक्टर केसीको अभियानको कारणले, सत्याग्रहको कारणले सरकारले झिक्दियो, पछि त्रिभुवन विश्वविद्यालयले झिक्दियो। तर त्यो खाली भवनलाई चाहिँ सम्बन्धन झिक्दियो भनेर डाक्टर कत्रो कत्रो चाहिँ को को होलो मचाउनु भयो केपी ओलीले।
ठिक छ। अब फेरि पनि कुरा त विधि विधान बनाउने, ऐन नियम कानुनहरू बनाउने त संसदै त हो नि आखिरी। त्यही संसदलाई जिम्मेवारी दिँदाखेरि हुँदैन।
संसदले वस्तुनिष्ठ भएर पहिला सरकार प्रस्ताव लाने हो नि त, विधेयक लाने कसले? सरकार जोसँग विज्ञता हुन्छ, विज्ञता यत्रो रिपोर्टहरू सरकारसँग छ, त्यो सबै रिपोर्टहरूको संरक्षक होइन एउटा चाहिँ डिपोजिटरीको सरकार हो होइन, शिक्षा मन्त्रालय। शिक्षा मन्त्री कति बैमान अहिलेको ल हेर्नुहोस् त, उहाँ आफैले लग्यो होइन योभन्दा अगाडिको, उहाँ एउटा चाहिँ व्यवसायीहरूको मार्केटिङ अफिसर जस्तो भएर हिँड्नुहुन्छ अहिले।
अब तपाईँले अर्को कुराको पनि जवाफ दिनु पर्यो है त। डाक्टर गोविन्द केसीप्रति सोधिने प्रश्न चाहिँ, हाम्रो मार्केट भनेको फ्री मार्केट हो होइन, ओपन छ त होइन, प्रतिस्पर्धा गर्न खुल्ला छ नि त, जसले पनि गर्न पाउँछ।
होइन, समाजवाद उन्मुख हो, समाजवाद भन्दा बित्तिकै राज्यको लगानी प्रमुख हो, त्यसपछि सहायक मात्रै यो निजी क्षेत्र हो।
निजी क्षेत्रबाट गरिने प्रतिस्पर्धालाई त्यसरी रोक्न मिल्ने स्थिति त छैन होइन।
पहिला राज्य अगाडि आउनु पर्यो नि,
अब निजी क्षेत्रले आफूले मेडिकल कलेजहरू खोल्छौँ, हामीलाई दे, प्रतिस्पर्धा गर्छौँ, चल्न सक्नेहरू चल्छौँ, चल्न नसक्नेहरू बाहिरिन्छौँ भनिरहँदाखेरि र फेरि त्यहाँ एउटा आयोग पनि गठन गर्ने भनेको छ यो विधेयकले होइन।
मिल्दैन यो शिक्षा र स्वास्थ्य मिल्दैन।
एउटा आयोग गठन गरिनेछ, त्यसले अनुगमन गर्नेछ, त्यसले हेर्नेछ, वाच गर्नेछ, नराम्रोहरूलाई साइड लगाइदिनेछ।
हजुर हेर्नुहोस्, आयोगलाई विश्वास गर्ने परिस्थिति हेर्नु पर्यो कि पहिला कन्टेक्स्ट हेर्नु पर्यो नि, सबै कुरा अदालतलाई हो नि सबभन्दा विश्वास गर्नुपर्ने, तर पुरै सिस्टम क्याप्चर भयो क्या यहाँ। व्यवसायी र पोलिटिसियन र बिजनेसम्यानहरूको बिचको यो कोलुजन छ नि, गठमेल, पुरै चाहिँ सिस्टम क्याप्चर भयो, राज्य प्रणाली क्याप्चर भयो, अनि चाहिँ बजार प्रणाली क्याप्चर भयो, समाज पनि क्याप्चर भयो, धम्की दिन्छन् यहाँ, होइन?
क्रोनी क्यापिटलिजम। दिनाजी, क्रोनी क्यापिटलिजमको कुरा गर्दै हुनुहुन्छ उहाँहरू, यो धेरै बाहिर चर्चामा पनि छ।
हजुर, यो त यो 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 व्यवस्था भनेको त यो त फाँसीवादी व्यवस्था हो नि, यहाँ धम्क्याउनेसम्मको कुरा आइसकेको छ अहिले।
दिनाजी, अब सर्टकटमा
यो के गर्नुपर्छ भने हामीले धेरै चाहिँ छलफल त गऱ्यौँ, बहस गऱ्यौँ।
हो
केसीजीलाई पहिलो केसीजीको जीवन रक्षा गर्नुपर्छ पहिला त्यसको त्यो उपाय भनेको उहाँलाई त्यहाँ चाहिँ अहिले आज पनि मैले चाहिँ न्युजहरू पढेँ, त्यहाँको चाहिँ इन्फर्मेसन लिएँ, उहाँलाई तुरुन्त काठमाडौँ ल्याउनुपर्छ, साथीहरूले काठमाडौँ ल्याउन सहयोग गर्नुपर्छ, सरकारले उहाँलाई चाहिँ काठमाडौँ ल्याउनुपर्छ, वार्ताको टेबलमा बस्नुपर्छ।
पक्कै पनि उपाय के हो? हामी त उपायको कन्क्लुजन सक्छौँ त त्यहीँबाटै सकाउँछौँ।
र हामी के भन्छौँ, एउटा जिम्मेवार नागरिक, म हिजो शिक्षा मन्त्री पनि भएँ, पहिलो निर्णय गर्ने अहिले त केसीजीले गर्नुभयो, काठमाडौँमा मेडिकल कलेज खोल्नुहुन्न भनेर निर्णय गर्ने म शिक्षा मन्त्रीको हैसियतले मैले हो। र यो चाहिँ नि चिकित्सा क्षेत्रमा भएका विकृति विसङ्गति हटाउनुपर्छ भनेर केही महत्त्वपूर्ण निर्णय म आफै शिक्षा मन्त्री हुँदा म आफैले पनि गरेको छु। त्यसकारण यसलाई समाधान त गर्नुपर्छ। अब पुरानो विधिबाट पुरानो तरिकाले हुँदैन, नयाँ तरिकाले नयाँ ढङ्गले यसलाई हल गर्नुपर्छ र त्यो हल हुने दिशातिर सबै चिजहरू गएको छ। त त्यो हल गर्नलाई हामी सबै पक्ष
त्यो भनेको मूर्त रूपमा जनताले दर्शकले बुझ्ने गरेर अब गरिँदैछ।
मूर्त रूपमा अहिले तत्कालको हल गर्ने विधि भनेको केसीजीलाई यहाँ ल्याउनुपर्छ, वार्ताको वातावरण बनाउनुपर्छ, उहाँका चाहिँ मागहरूलाई पनि उपयुक्त मागहरूलाई सम्बोधन गर्नुपर्छ। सत्य साँचो हुन्छ, सत्य के अरे शक्तिभन्दा सत्य चाहिँ साँचो हुन्छ। त्यस कारण शक्तिमा हामीले चाहिँ शक्ति भनेर चाहिँ कोही पनि शक्तिको चाहिँ आडमा हामीले दम्भ देखाउने अथवा त्यो चाहिँ कुराहरू गर्नु हुँदैन। त्यस कारण समस्याको समाधान नयाँ तरिकाले नयाँ ढङ्गले हुन्छ। केसीजी आफ्नो चाहिँ पेसामा चाहिँ फर्किनुपर्छ। केसीजीका मागहरूलाई हामी सांसदहरूले सम्बोधन गर्छौँ, उच्चस्तरीय समिति पनि बनाउँछौँ, चिकित्सा शास्त्र चाहिँ के अरे शिक्षा कस्तो किसिमको बनाउने भनेर हामीले त्यसबारेमा हामीले चाहिँ विज्ञहरूसँग छलफल गरेर, विद्वानहरूसँग छलफल गरेर त्यो नीति पनि बनाउँछौँ, कानुन पनि बनाउँछौँ।
ए
यो कुरा म सार्वजनिक रूपमा भन्न चाहन्छु। त्यस कारणले अब हामी सबै मिलेर उहाँको स्वास्थ्यको रक्षा गर्नुपर्छ
हस्, धन्यवाद, धन्यवाद छ। भनेपछि हस् दिनराजजी, अब यसरी बुझौँ कि उहाँको स्वास्थ्यको रक्षा गर्दै सरकारले दिने अप्सन भनेको संसदमा एउटा शक्तिशाली समिति बन्छ होइन, र त्यसले चाहिँ अध्ययन गर्छ र कस्तो बनाउने भन्ने कुराको टुङ्गो लाग्छ।
भन्छ।
ओम प्रकाशजी, कुरा यसरी आउँदैछ।
पहिला चाहिँ हुबहु अध्यादेशमा जे थियो त्यो हुबहु चाहिँ संसदमा प्रवेश गर्नु पर्यो। त्यसपछि त्यसमाथि छलफल गर्ने क्रममा संसद चाहिँ त्यसको लागि विशेषाधिकार छ संसदलाई, विभिन्न अप्सनहरू छन् होइन, त्यसमा जान सक्छ। पहिला सरकार त इमान्दार हुनु पर्यो नि। राज्यले बेइमानी गरेपछि के हुन्छ?
ए
राज्यले बेइमानी गरेपछि के हुन्छ?
पहिला कटाइएका कुराहरू राखेर ल्याउनु पर्यो, अनि मात्रै समिति गठन गरेर त्यसमा छलफल गर्नु पर्यो।
हजुर, पहिला अध्यादेश हुबहु आउनु पर्यो, यही सरकारले ल्याएको अध्यादेश हो होइन, अनि आफैले ल्याएको अध्यादेश तोडमोड गर्ने अहिले
अब सरकारको कुरा त त्यहाँ दिनराजीबाट यो कुरा त खोल्न आएन होइन, तर संसदीय समिति बनाउँछौँ भन्ने कुरा चाहिँ आयो। त्यो भइदिएन भने चाहिँ के गर्ने? डाक्टर केसीको अनसनलाई के सोचिरहनु भएको छ?
होइन। डाक्टर केसीले त भनिसक्नु भएको छ, म कर्णालीमै यो पवित्र भूमिमा मृत्युवरण गर्न तयार छु, मेरो माग पुरा हुनुपर्छ भन्नुभएको छ उहाँले।
डाक्टर बास्कोटाजी, अब उपायतिर जाउँ, के गर्ने?
उपायतिर मैले देखेको सजिलो छ। नम्बर एक, यो पहिलो त डाक्टर केसीको जीवन रक्षा गर्नु पर्यो, कसरी हुन्छ सबै शक्ति लगाएर त्यहाँ हुँदैन काठमाडौँ ल्याउनु पर्यो। यो आयोगमा म त सरकार, राजनीतिक दल, सरहरू सबैले के गर्छु, त्यो आयोगमा डाक्टर केसीलाई नै प्रपोज गर्नुभयो पर्यो कि उहाँ गएर यो जुन चिकित्सा
कुन आयोगमा? कुन आयोगमा?
नयाँ बन्ने आयो।
शिक्षा बन्दैछ आयोग, उहाँले लिडरसिप लिनुहुन्छ, बागडोर सम्हाल्नुहुन्छ, जे जे विकृति देख्नु भएको छ सबै क्लियर गर्नुहुन्छ। म मेडिकल काउन्सिल त फुल्ली सपोर्ट गर्छ त्यसमा।
मदन, के भन्नुहुन्छ?
अब यो सबै कुराले सल्युसन चाहिँ गर्दैन।
यो सोल्युसनतिर जाउँ,
एउटा सत्याग्रही सत्याग्रहमा बसेको छ, यो चाहिँ अब संसदले छलफल गर्छ, त्यसपछि जे हुन्छ भनेर मलाई लाग्दैन उहाँ तयार हुनुहोला है। त्यसकारण मेरो सुझाव चाहिँ के छ भने एक त यो अहिले जुन विधेयक ल्याइयो अलि हतारमा ल्याइयो। आजभन्दा 3-4 दिन पहिले शिक्षा मन्त्रीज्यूकै कोठामा छलफल भएको थियो, हतार नगरौँ। मैले पनि भनेको थिएँ नेपालीको बानी हुन्छ हतारमा निर्णय गर्ने, फुर्सदमा पस्ताउने भनेर, तर त्यो हतार हतारमा आयो। यी सबै कुरा मेरो विचारले चाहिँ यदि सक्छ सरकारले भने, मलाई थाहा छैन यो कानुनी र संवैधानिक प्रक्रिया के हो, मलाई लाग्छ अहिलेलाई यो विधेयक फिर्ता माग्ने सरकारले, त्यसो भएपछि अनि उहाँलाई पनि सायद मान्य हुन्छ होला, थाहा छैन।
अब के गर्न सकिन्छ अब चाहिँ?
एक थरी मान्छेले भन्छन् के अरे अब तपाईँहरूले उक्साएको हो भनेर, हामी अघि मैले भनिसकेँ उक्साएर उक्सिने मान्छे होइन, हामीलाई उक्साउनु पर्ने जरुरत पनि छैन।
है। त्यसकारण
हस् हस्, ओम प्रकाशजीसँगै सोधौँ, उहाँ अझ बढी नजिकबाट समर्थकको रूपमा पनि लाग्नु भएको छ। ओम प्रकाश, छोटकरीमा।
म डाक्टर केसीको निष्ठामाथि प्रहार हुँदैछ अहिले पनि, जो चाहिँ आफ्नो प्राणलाई पनि एउटा मृत्युवरण गर्न पनि तयार भइरहेको मान्छेलाई कहिले यो पदको कुरासँग जोड्ने होइन, कहिले चाहिँ कहीँबाट प्रभावित भयो भन्ने अथवा हामीले उहाँलाई चाहिँ अनसन गर्न लगायौँ भन्ने कुरा जुन छ, यो एकचोटि सोच्नु होला आफैले होइन। एउटा चाहिँ मृत्युवरण गर्न तयार भएको मान्छेलाई त्यस्तो कुनै लोभ लालच केही पनि छैन। उहाँको निष्ठामाथि प्रहार गरिरहँदाखेरि हजुर न्यूनतम त अहिले चाहिँ सुरु गर्नु पर्यो नि।
ठिक छ ओम प्रकाशजी, उहाँको न्यूनतम मागहरू चाहिँ के हुन सक्ला त? यो त हुनु पर्यो नि त, कहिले हजुर।
यो त रिग्रेसनमा गएको हो नि, रिग्रेसनमा गएको त पहिलाको अवस्थामा फर्किनु पर्यो नि कम्तीमा। त्यो चाहिँ त्यो विधेयक चाहिँ फिर्ता लिनु पर्यो क्या पहिला होइन, त्यसपछि मात्रै वातावरण बन्छ।
हस् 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 हस्, यो छलफलमा आइदिनु भयो, समस्या समाधानका लागि उपायहरू पनि दिनुभएको छ र तपाईँहरूको फेरि घनीभूत छलफल बाहिरतिर पनि बसोस्, छलफल होस् र डाक्टर केसीको जीवन रक्षा होस्, मागहरू पनि पुरा हुन्, सबैको विन विन सिचुएसन होस्, हामी यही कामना गर्छौँ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।